ओके, अस्ति हामीले कहाँसम्म पुर्यायौँ त भन्दाखेरि चाहिँ चेक फर बेयरिङ स्ट्रेन्थसम्मको चाहिँ कुराहरू चाहिँ गरे जस्तो लाग्छ। स्क्रिन सेयर भयो? ल देखियो स्क्रिन? अस्ति हामीले चाहिँ यो क्यालकुलेसन गऱ्यौँ, यो चेक फर टेन्साइल स्ट्रेन्थ डेभलपमेन्टको कुराहरू गरिसक्यौँ। त्यसमा कुनै कन्फ्युजन छ? टेन्साइल स्ट्रेन्थ डेभलपमेन्ट गर्नलाई चाहिँ सबभन्दा पहिला चाहिँ रिजल्टेन्ट फोर्स कहाँ छ, एक्ट भइरहेछ टोबाट, त्यसको भ्यालु एक्स पत्ता लगाउने। एक्स क्यालकुलेसन गरिसकेपछि अब चाहिँ ईको भ्यालु निकाल्ने, ईको भ्यालु चाहिँ B by 2 minus x गर्ने। त्यहाँबाट चाहिँ अनि त्यसलाई चाहिँ के भन्दाखेरि कहिलेकाहीँ नेगेटिभमा आउन सक्छ, नेगेटिभ आयो भने त्यसलाई चाहिँ पोजिटिभ लिएर गर्ने, त्यसको एब्सोल्युट भ्यालु लिएर गर्ने भन्यो भने अनि compare with the B by 6, B by सिक्ससँग compare गर्ने। If E is greater than equal to B by 6 भयो भने चाहिँ, ग्रेटर देन बी बाई 6 भयो भने चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ टेन्साइल स्ट्रेन्थ डेभलपमेन्ट हुन्छ। If E is less than equal to B by 6 भयो भने चाहिँ त्यहाँ टेन्साइल स्ट्रेन्थ डेभलपमेन्ट हुँदैन भनेर त्यसरी चेक गर्ने। अनि त्यसपछि चाहिँ पिभी मिनिमम पनि क्यालकुलेट गरेर देखाउने भनेर कुराहरू गऱ्यौँ। ल यहाँसम्म केही छ कन्फ्युजन? हेलो,
छैन सर।
छैन होइन? अब यो चाहिँ के त भन्दाखेरि हामी भिआई पार्टमा गर्दैछौँ, check for the bearing stress or strength, bearing stress or स्ट्रेन्थको कुराहरू हामी गर्दैछौँ। अब अस्ति हामीले चाहिँ के गर्यौँ त भन्दाखेरि चाहिँ तल चाहिँ अब बेयरिङ स्ट्रेस भनेको पिभी म्याक्स भर्टिकलमा चाहिँ तपाईँको चाहिँ ड्यामको फाउन्डेसनमा भर्टिकल डिरेक्सनमा कति चाहिँ फोर्स के अरे स्ट्रेस आउँछ त पर मिटर स्क्वायर कति स्ट्रेस आउँछ त्यो क्यालकुलेट गर्दैछौँ। त्यो क्यालकुलेट गर्नलाई चाहिँ हामी चाहिँ we will apply the formula PV max equal to summation of V by B times 1 plus 6 E by B चाहिँ यो फर्मुला लगाउँछौँ। अब हामीले अस्ति क्यालकुलेसन गरिसकेका छौँ। समेसन भी भनेको नेट फोर्स एफबी के अरे भी तपाईँको चाहिँ भर्टिकल डिरेक्सनमा आएको फोर्सको चाहिँ नेट फोर्स हो। अनि डिभाइडेड बाई बी भनेको यहाँ दिएकै छ 1 plus 6 into E, E calculation गरिसक्यौँ हामीले 3.662 मिटर भयो यो केसको लागि। डिभाइडेड बाई बी, बी भनेको चाहिँ टोटल विड्थ छ। क्यालकुलेट गरेर हेर्नुहोस्, त्यहाँ भ्यालु राखेर हेर्नुहोस्, the value will be equal to तपाईँको चाहिँ 572.007 kilo newton per meter square आउँछ। ल आउँछ कि आउँदैन हेर्नु, यो चेक गर्नु केटाहरू, फटाफट गर्नु, फटाफट। जसले गर्छ उसलाई मात्र आउँछ है, जसले गर्दैन उसलाई आउँदैन।
यही आउँछ सर।
त्यही आउँछ, कति आउँछ? 572.007 kilo newton per meter square आयो, आयो होइन?
हो सर।
ओके, which is अब यो के त भन्दाखेरि यो चाहिँ जुन क्यालकुलेट गरेको पिभी म्याक्स छ त्यो पिभी म्याक्स चाहिँ हाम्रो के हुनु पर्यो त भन्दाखेरि allowable bearing strength of the dam foundation material, dam foundation मेटेरियलको allowable bearing strength उसले जुन दिएको छ त्यो भ्यालुभन्दा चाहिँ यहाँ कम हुनु पर्यो। उसले दिएको भ्यालु चाहिँ कति छ? 30 केजी पर सेन्टिमिटर स्क्वायरबाट क्यालकुलेसन गर्दाखेरि 2943 kilo newton per meter square आउँछ। त्यसैले चाहिँ यो PV max is less than तपाईँको चाहिँ के भन्दाखेरि पिभी म्याक्स जुन क्यालकुलेटेड हो त्यो भ्यालु is less than तपाईँको चाहिँ के भन्दा allowable bearing strength of the dam foundation material. That's why the तपाईँको चाहिँ के भन्दा the dam is safe against bearing strength भनेर चाहिँ राख्नु पर्यो। त्यस्तै अर्को चाहिँ के हुनु पर्यो त, यहाँसम्म कसैलाई कन्फ्युजन छ भने सोध्नु है। अनि त्यसपछि चाहिँ अर्को चाहिँ अब के हुनु पर्यो त भन्दाखेरि चाहिँ अर्को चाहिँ अब हामीले check for principal stress at the toe, टोमा चाहिँ तपाईँको चाहिँ प्रिन्सिपल स्ट्रेस चाहिँ हाम्रो चाहिँ के भन्दाखेरि म्याक्सिमम् हुन्छ यो केसमा, किन भन्दाखेरि इको चाहिँ भ्यालु चाहिँ यहाँ पोजिटिभ आएछ, B by 2 minus x भनेको टोमा चाहिँ यहाँ म्याक्सिमम् हुन्छ। त्यसैले चाहिँ म्याक्सिमम् स्ट्रेस प्रिन्सिपल स्ट्रेस कति हुन्छ त भन्दाखेरि सिग्मा म्याक्स, यो फर्मुला अस्ति हामीले डेराइभ गरिसकेका छौँ, त्यो भनेको sigma max equal to PV max into sec square alpha minus P dash tan square alpha भनेर अस्ति हामीले चाहिँ यो फर्मुला डेराइभ गरिसक्यौँ। यो केसमा हाम्रो यो केसमा चाहिँ there is no tail water, त्यसैले चाहिँ हाम्रो चाहिँ P dash equal to 0, P ड्यासको value चाहिँ 0 गर्ने। र अल्फा भनेको चाहिँ एङ्गल चाहिँ अल्फा एङ्गलको लागि चाहिँ अब हामीले के गर्नुपर्छ त भन्दाखेरि अल्फा एङ्गल भनेको अस्ति हामीले भनिसक्यौँ, यो चाहिँ तपाईँको ड्याम तलको चाहिँ ड्यामको तल डाउनस्ट्रिम टोमा ड्यामको फेसले चाहिँ भर्टिकलसँग बनाएको एङ्गललाई चाहिँ हामी के भन्छौँ, अल्फा भन्छौँ। भनेपछि सबभन्दा पहिला चाहिँ अल्फाको एङ्गल क्यालकुलेट गर्नु पर्यो। अल्फाको एङ्गल क्यालकुलेट गर्नलाई चाहिँ तपाईँलाई चाहिँ यहाँ के गर्ने त भन्दाखेरि अल्फा एङ्गल क्यालकुलेट गर्नलाई चाहिँ कसरी क्यालकुलेट गर्नु पर्यो त भन्दाखेरि यो अल्फा एङ्गल क्यालकुलेट गर्ने कसरी हो त ल भन्नुहोस् कसरी हो। अब हाम्रो त्यहाँ पिक्चरमा जानु पर्यो, त्यो चाहिँ मेन चाहिँ ड्यामको यो पिक्चरमा जानु पर्यो। यो चाहिँ अल्फा एङ्गल भनेको डाउन स्ट्रिम तपाईँको चाहिँ डाउन स्ट्रिम ड्याम फेसले भर्टिकलसँग बनाएको एङ्गललाई चाहिँ हामी अल्फा भन्छौँ। भनेपछि यहाँ चाहिँ तपाईँको चाहिँ यहाँ फिगरमा जानु पर्यो। यो फिगरमा चाहिँ तपाईँको जाँदाखेरि चाहिँ कति हुन्छ त यहाँ यताको चाहिँ तपाईँको चाहिँ यहाँदेखि यहाँसम्मको चाहिँ विथ 25 मिटर अनि यहाँदेखि यहाँसम्मको भर्टिकल चाहिँ विथ चाहिँ तपाईँको 30 मिटर छ। त्यसैले अब यहाँ त हामीले टाइन अल्फा क्यालकुलेट गर्नु छ।
Tan alpha calculate गर्नु चाहिँ अब पर्पेन्डिकुलर अपन तपाईँको चाहिँ बेस, पर्पेन्डिकुलर भनेको यो भयो 25 मिटर, बेस भनेको चाहिँ यो केसमा चाहिँ तपाईँको चाहिँ के भने 30 मिटर भयो। त्यसैले tan alpha is equal to तपाईँको चाहिँ tan alpha is equal to perpendicular बेसको अनुसार अल्फाको भ्यालु क्यालकुलेट गर्नुपर्ने भएकोले हामीले alpha is equal to tan inverse 25 minus 30 calculate गर्नुहोस्। योबाट चाहिँ क्यालकुलेट गऱ्यो भने 39.805 आउँछ। आउँछ कि आउँदैन? ल क्यालकुलेट गरेर हेर्नु,
आउँछ।
आउँछ। ओके, अब अल्फाको भ्यालु त्यो भयो। यो केसमा हाम्रो त्यहाँ टेल वाटर छैन, टेल वाटर छ भने चाहिँ पी ड्यास क्यालकुलेसन गर्थ्यौँ, P dash equal to gamma S dash भनेर क्यालकुलेसन गर्थ्यौँ। तर यहाँ यो केसमा चाहिँ पी ड्यास नभएको भएर चाहिँ हामीले चाहिँ पी ड्यासलाई नेग्लेक्ट गर्ने। भनेपछि हाम्रो चाहिँ टो म्याक्स भनेको चाहिँ यहाँ तपाईँको यहाँ आउने चाहिँ यो तपाईँको टोमा चाहिँ आउने चाहिँ प्रिन्सिपल स्ट्रेस, यो डायगोनल डिरेक्सनमा आउने चाहिँ प्रिन्सिपल प्लेनमा आउने चाहिँ प्रिन्सिपल स्ट्रेस कति हुन्छ त भन्दाखेरि यो पिबी म्याक्स भन्दा जहिले पनि बढी हुन्छ। त्यो भ्यालु चाहिँ पिबी म्याक्स भन्दा भ्यालु बढी भएपछि यो ड्याम मेटेरियलको चाहिँ क्रसिङ स्ट्रेन्थ भन्दा चाहिँ त्यो के हुनुपर्छ त कम हुनु पर्यो। नभए चाहिँ यो ठाउँमा चाहिँ क्र्याकहरू देखिन्छ, यस्तो डायगोनल डिरेक्सनमा चाहिँ क्र्याकहरू देखिन्छ। त्यो क्र्याकबाट चाहिँ बचाउनको लागि चाहिँ हामीले चाहिँ प्रिन्सिपल स्ट्रेससँग चाहिँ हामीले चेक गर्नु पर्यो। ओके, त्यो चाहिँ प्रिन्सिपल स्ट्रेस अब कति हुन्छ र त्यो फर्मुला क्यालकुलेसन गर्नुहोस्। Sigma maximum at the toe साइडमा चाहिँ कति हुन्छ भन्ने क्यालकुलेसन गर्नु पऱ्यो भने त्यही यो फर्मुला राख्ने, PV max into sec square alpha minus P dash tan square alpha गर्ने, पी ड्यास जिरो भयो यो केसमा, किनभने because there is a no tail water. त्यसैले चाहिँ यो क्यालकुलेसन गरेर हेर्नु भने सेक स्क्वायर अल्फाको भ्यालु चाहिँ क्यालकुलेसन अल्फा आइसक्यो, पिबी म्याक्स यहाँ माथिबाट क्यालकुलेसन गरिसकेका छौँ। त्यो भएपछि कति हुन्छ र भ्यालु भन्दाखेरि 969.220 kilo newton per meter square हुन्छ, which is should be less than the allowable compressive strength of the dam material. त्यो ड्याम कुन मेटेरियलबाट बनाउने हो त्यसको चाहिँ स्ट्रेन्थ भन्दा चाहिँ यसको चाहिँ कम हुनु पर्यो। भनेपछि यहाँबाट क्यालकुलेसन गर्दाखेरि कति आयो त भन्दाखेरि 969.220 kilo newton per meter square आयो। के आएन? क्यालकुलेसन गरेर हेर त आयो कि आएन?
आयो।
आयो। Okay, which is should be less than allowable compressive strength of the dam material. त्यो ड्याम बनाउने मेटेरियलको चाहिँ कम्प्रेसिभ स्ट्रेन्थ कति दिएको छ त? त्यो भनेको बियरिङ स्ट्रेन्थ बराबर नै छ। त्यहाँ चाहिँ माथि हामीले क्यालकुलेसन गरिसकेका छौँ, which is equal to तपाईँको कति त भन्दाखेरि 2394 कति हो, सरी 2943 पोइन्ट कति किलो न्युटन भनेर गरेका थियौँ, यो 2943 kilo newton per meter square. यो भनेको बियरिङ स्ट्रेन्थ कम्प्रेसिभ स्ट्रेन्थ भनेको it is almost same हो। तपाईँको चाहिँ ड्यामको चाहिँ कम्प्रेसिभ स्ट्रेन्थ कति हो त भन्दाखेरि चाहिँ ड्याम मेटेरियलको चाहिँ यति छ। त्यसैले चाहिँ अब हामीले क्यालकुलेट गरेको भ्यालु चाहिँ त्योभन्दा कम भएको भएर 969 भन्दा त्योभन्दा कम भएको भएर it is safe in principal stress, principal stress फेलरमा चाहिँ यो सेफ छ भनेर क्यालकुलेसन गर्नु पऱ्यो। चेक फर अब shearing strength at the shearing stress at the toe, टोमा चाहिँ सियरिङ स्ट्रेस हाम्रो टाउ जिरो म्याक्स, त्यो टाउ जिरो म्याक्स क्यालकुलेसन गर्ने पनि अस्ति हामीले फर्मुलाबाट निकालिसकेका छौँ, PV max minus P dash tan अल्फाबाट हुन्छ। ट्यान अब यहाँ यो केसमा चाहिँ पी ड्यास भनेको जिरो भयो, त्यसैले चाहिँ PV max into tan alpha is equal to tau zero max भनेको सियर स्ट्रेन्थ। यहाँ तपाईँको ड्यामको फाउन्डेसनमा यो ठाउँमा चाहिँ सियर स्ट्रेन्थ, यहाँ चाहिँ जुन फोर्स डेभलप हुन्छ त्यो चाहिँ सियर स्ट्रेस, अब स्ट्रेस कति आउँछ त यहाँ, त्यो सियर स्ट्रेस चाहिँ तपाईँको चाहिँ फोर्स पर युनिट एरिया कति kilo newton per meter square आउँछ, त्यो चाहिँ it should be less than तपाईँले क्यालकुलेट गरेको भ्यालु चाहिँ it should be less than allowable shear strength, allowable shear strength of the dam material, allowable shear strength of the dam material 294.3 kilo newton छ। अब त्यो कति आउँछ र क्यालकुलेट गरेर उताको भ्यालु क्यालकुलेट गर्ने, tau zero max calculated value is equal to PV max into tan alpha. Tan अल्फाको value चाहिँ आइहाल्यो, हामीसँग छँदैछ अल्फाको भ्यालु, ट्यान अल्फा गरेपछि आइहाल्छ। अनि चाहिँ तपाईँको चाहिँ पिभी म्याक्स हामीले क्यालकुलेसन गरिसकेका छौँ 572.007 आइसक्यो। भनेपछि PV max into tan alpha गरेपछि यसको भ्यालु चाहिँ 476.663 kilo newton per meter square आउँछ, which is should be less than allowable shearing strength of the dam material हुनुपर्ने। तर यो केसमा चाहिँ अब हाम्रो मेटेरियल कति छ त, ड्याम मेटेरियलको चाहिँ सियर स्ट्रेन्थ चाहिँ 293.4 kilo newton per meter square छ। तर यहाँ अब टाउ क्यालकुलेटेड भ्यालु चाहिँ टाउ क्यालकुलेटेड कति आयो त भन्दाखेरि 476.663 आयो। भनेपछि what will happen, यो चाहिँ के भयो त अब it is not safe in the shearing stress. Okay, shearing stress at the dam base foundation, dam base फाउन्डेसनमा चाहिँ यो सियरिङ स्ट्रेसमा सेफ भएन। There is a high chances to have a तपाईँको चाहिँ के त भन्दाखेरि failure to in shearing stress, shearing स्ट्रेसमा चाहिँ यो फेल हुन्छ। अब लास्टमा चाहिँ यो सबै गरिसकेपछि लास्टमा कन्क्लुजनमा लेख्ने, तपाईँलाई कन्क्लुजनमा के राख्नु पर्छ त, the given dam, यहाँ मैले लेखिनँ, तपाईँहरू आफूले लेख्नु पऱ्यो। The given dam यो सबै चाहिँ तपाईँले चाहिँ चेक गर्नुभएको छ, तपाईँले 1देखि आईदेखि भिआइआईसम्म चेक गरेको सबै कन्क्लुजन चाहिँ यहाँ टक्क राखिदिनु पऱ्यो। के राख्नु पऱ्यो भन्दाखेरि the dam, the given dam The given dam is safe in के गर्नुपर्छ भन्दाखेरि सेफ अगेन्स्ट स्लाइडिङ अथवा चाहिँ सेफ अगेन्स्ट सियर फेलर, के अरे shear failure calculated safety factors against shear failure calculated neglecting the shear strength of the dam material. Shear strength of the dam material neglect गरेर क्यालकुलेसन गर्दाखेरि त्यहाँ सेफ छ, but it is not safe in the shear failure. Shear failure calculated considering the तपाईँको चाहिँ के त भन्दाखेरि shear strength of the dam material, dam मेटेरियलको share स्ट्रेन्थलाई consider गरेर क्यालकुलेसन गर्ने बेला त्यो सेफ्टी फ्याक्टर चाहिँ यसले चाहिँ पुग्दैन। अर्को चाहिँ it is safe against अब के त अपलिफ्ट, अगेन्स्ट ओभरटर्निङ अनि अगेन्स्ट अब तपाईँको के त भन्दाखेरि अर्को चाहिँ तपाईँको बेरिङ स्ट्रेन्थ, अर्को प्रिन्सिपल स्ट्रेसमा चाहिँ सेफ छ र चाहिँ तपाईँको चाहिँ there will be no tensile stress development, tensile stress development हुँदैन। But the given dam is not safe in the shearing stress. Shearing stress चाहिँ यसमा चाहिँ सेफ हुँदैन भनेर चाहिँ यसरी चाहिँ कन्क्लुजन लेखेर चाहिँ तपाईँले चाहिँ छोड्नु पऱ्यो। यदि यहाँ के पनि कन्क्लुजन लेखेन, त्यतिकै छोड्नु भयो भने चाहिँ तपाईँको चाहिँ यहाँ पनि नम्बर काट्छ है। त्यो चाहिँ मैले तपाईँहरूलाई भनेँ, किनभने तपाईँले गऱ्यो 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 के आयो त भन्ने कुरा चाहिँ तपाईँले चाहिँ रामायण पढ्यो पढ्यो उही फेरि चाहिँ सीता कसको पै भन्दाखेरि चाहिँ भने जस्तो चाहिँ कुरा हुन्छ। त्यसैले कन्क्लुजन राख्नु पऱ्यो। यो कन्क्लुजन के हो त भन्ने कुरा चाहिँ तपाईँले चाहिँ त्यो सबै क्यालकुलेसन गरेर आइएदेखि चाहिँ तपाईँको चाहिँ भिआइआईसम्म चाहिँ क्यालकुलेसन गरेर चाहिँ जे यहाँ कन्क्लुजन आउँछ त्यो कन्क्लुजन चाहिँ तपाईँले चाहिँ यहाँ राख्नु पऱ्यो। ओके, कन्क्लुजन चाहिँ तपाईँले चाहिँ राख्नु पऱ्यो। ल, यति गऱ्यो भने चाहिँ बल्ल तपाईँले चाहिँ के पाउनुहुन्छ त भन्दाखेरि चाहिँ इक्जाममा चाहिँ फुल मार्क्स पाउनुहुन्छ, राम्रोसँग चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि इभ्यालुएट हुन्छ र चाहिँ इक्जाममा चाहिँ तपाईँलाई चाहिँ 8 देखि 10 नम्बरको क्वेसन चाहिँ यस्तो खालको क्वेसन आउँछ, हरेक वर्ष आइरहेछ। अब यहाँ चाहिँ मैले चाहिँ टिपिकलको लागि चाहिँ मैले टेल वाटर नभएको केस लिइदिएँ, यता चाहिँ इन्क्लाइन भर्टिकल फेस भएको चाहिँ मैले गरिदिएँ। अब मैले चाहिँ सबै क्वेसनहरू यहाँ गर्न भ्याउँदैन, यो अर्को क्वेसन गर्न थाल्यो भने अर्को फेरि 2 दिन टाइम लाग्छ, लेक्चर लाग्छ, तर चाहिँ हामीसँग टाइम छैन। अघि मैले भन्दैछु तपाईँहरूको चाहिँ इक्जाम चाहिँ अब चाहिँ के भने बोर्ड इक्जाम चाहिँ यो भदौ महिनामा सुरु गर्ने, भदौको लास्टसम्ममा चाहिँ सुरु गर्ने भन्ने कुरा चाहिँ टार्गेट राखेको छ। जसरी पनि कोर्स सिध्याउनु भन्ने कुरा चाहिँ हामीलाई चाहिँ इन्स्ट्रक्सन आएछ। त्यसैले चाहिँ अब हामी चाहिँ कोर्स सिध्याउनतिर चाहिँ लाग्नुपर्ने हुन्छ। सबै चाहिँ आफूले मात्र गरेर मैले मात्र गरेर हुँदैन, आफूले पनि गर्नु पऱ्यो, पढ्नु पऱ्यो। सेल्फ स्टडी मैले अघि नै भनिसकेँ, सेल्फ स्टडी गर्नुहोस्। जसले गर्छ उसलाई हुन्छ, जसले गर्दैन त्यतिकै हुन्छ भने चाहिँ उसले चाहिँ के पनि गर्न सक्दैन। जस्ट पास भयो अर्को कुरा हो। रियल लाइफमा चाहिँ भोलि पर्सि चाहिँ तपाईँहरू कसरी काम गर्ने हो त्यो आफूले सोचेर चाहिँ पढ्नु होला, गर्नु होला। केही कन्फ्युजिङ छ भने चाहिँ सोध्नुहोस् र चाहिँ खोज्नुहोस्, आफूले पढ्नुहोस्, साथी साथीहरूसँग चाहिँ डिस्कसन गर्नुहोस्। त्यहाँबाट पनि आएन भने चाहिँ म गरिदिउँला, त्यसमा कुनै केही छैन, तर टाइम चाहिँ हुनु पर्यो। ओके, ल केही छ यसमा कन्फ्युजन केही छ भने सोध्नुहोस्, नभए म अर्कोमा गएँ। अब केही छ जाँचमा चाहिँ अब न्युमेरिकल प्रब्लम गर्ने चाहिँ यस्तो खालको चाहिँ न्युमेरिकल प्रब्लम चाहिँ गर्ने चाहिँ यसरी गर्नुपर्छ भन्ने चाहिँ मैले टिपिकल एउटा गरिदिएँ। अब यो चाहिँ तपाईँको चाहिँ क्वेसन नम्बर 1 पनि गर्नुहोस्, त्यस्तै चाहिँ न्युमेरिकल प्रब्लमहरू चाहिँ पुरानो चाहिँ क्वेसनहरूको चाहिँ इक्जामहरूको गर्नुहोस्। तपाईँले चाहिँ गर्ने चाहिँ मेथड चाहिँ यस्तो हो भनेर चाहिँ मैले राखिदिएँ। ल अब चाहिँ हामी चाहिँ क्वेसन नम्बर 3 गर्नको लागि चाहिँ तपाईँको चाहिँ सिपेज फ्लो, यो भनेको नन रिजिड ड्याम अथवा चाहिँ अर्थफिल ड्याम र रकफिल ड्यामहरूको चाहिँ क्यालकुलेसनबाट चाहिँ गर्नुपर्छ। त्यसको लागि चाहिँ पहिला चाहिँ थ्योरीहरू पढ्नु पर्यो, यो कहाँबाट आएको कसरी आएको, त्यसपछि बुझेपछि बल्ल तपाईँहरूले गर्न सक्नुहुन्छ। त्यसैले चाहिँ म अब चाहिँ के भन्दाखेरि अगाडि बढेँ। कुनै चाहिँ केही छ भने क्विक क्वेसनहरू छ भने भन्नु होला, नभए चाहिँ म अगाडि बढ्न थालेँ। केही छैन होइन? ल नबोल्नुको अर्थ चाहिँ केही पनि छैन भन्ने कुरा चाहिँ मैले बुझेँ। अब त्यसैले चाहिँ यहाँ चाहिँ अब के भन्दाखेरि हामी चाहिँ अगाडि बढौँ। Design of earthen dam. अब अर्थेन ड्यामहरू डिजाइन गर्ने बेला चाहिँ के के कुराहरू चाहिँ विचार गर्नुपर्छ। यहाँ general consideration, strength, stability and safety factors against slope stability, phreatic line, seepage flow, डिस्चार्जको कुराहरू चाहिँ यो पढ्नुपर्छ भन्ने तपाईँको सिलेबसमा दिएको छ। त्यसैले चाहिँ मोटामोटी मैले यहाँ कभर गरेको छु। कति कुराहरू चाहिँ मैले चाहिँ यहाँ तपाईँको चाहिँ स्लाइडहरू हाइड गरेर राखिदिएको छु, त्यो चाहिँ मैले चाहिँ अब तपाईँहरूको चाहिँ आफै पढ्ने भनेर छोडेको छु। त्यो चिजहरू चाहिँ मैले चाहिँ स्लाइड दिने बेला चाहिँ दिउँला, अलिअलि अपडेट गर्नुपर्ने भएकोले चाहिँ मैले चाहिँ खासै तपाईँहरूलाई दिएको छैन। अब यो च्याप्टर सकिएपछि चाहिँ म तपाईँहरूलाई दिइदिन्छु। अब सबभन्दा पहिला design of earthen dam. Earthen dam design गर्ने जनरल कन्सिडरेसन, साधारणतया चाहिँ के विचार गर्नुपर्छ र चाहिँ किन गरिन्छ र यो अर्थेन ड्याम किन बनाउने भन्ने खालको कुराहरू चाहिँ यहाँ दिएको छु। The earthen dams are cheaper than the other dams because of the local material and the intensive unskilled labor use in the construction. भनेको यो अर्थेन ड्याम चाहिँ किन बनाइन्छ र मान्छेहरूले किन बनाउनु पर्ने, नबनाए पनि भइहाल्थ्यो नि भन्ने कुरा चाहिँ हुन्थ्यो। यो अर्थेन ड्यामको चाहिँ मेन एट्र्याक्टिभ पार्ट चाहिँ के भन्दाखेरि it is a cheaper, एकदम चाहिँ यो चाहिँ के भन्दाखेरि सस्तोमा बन्छ, धेरै कस्ट लाग्दैन। कारण किन त भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँको चाहिँ लोकल मेटेरियल त्यहाँ चाहिँ जे पाउँछ त्यहाँको चाहिँ लोकल भन्नाले चाहिँ त्यहीँ खोलाको छेउछाउमा चाहिँ पाउने चाहिँ मेटेरियलहरू प्रयोग गरेर हामीले बनाउन सकिन्छ। र चाहिँ यसको लागि चाहिँ स्किल म्यान पावर चाहिँदैन, इन्टेन्सिभ अनस्किल म्यान पावर भए पनि पुग्छ। भनेको धेरै मान्छेहरू चाहिँ यो चाहिँ अनस्किल म्यान पावरहरू, गाउँघरमा चाहिँ बस्ने मान्छेहरू चाहिँ जुन अनस्किल हुन्छ अथवा चाहिँ त्यो लेबर फोर्सहरू चाहिँ यसमा चाहिँ प्रयोग गर्न सकिन्छ। उनीहरूलाई काम दिनेदेखि लिएर चाहिँ सबै कुराहरू चाहिँ यहाँ गर्न सकिन्छ। त्यसैले चाहिँ तपाईँको चाहिँ earthen dam are much more popular than the other type of dam। अरू ड्यामभन्दा पनि अर्थेन ड्याम चाहिँ सजिलो, कन्स्ट्रक्सन गर्न सजिलो, अनि त्यहीँकै लोकल मान्छेहरूलाई प्रयोग गर्न सकिने, लोकल म्यान तपाईँको मेटेरियलहरू युज गर्न पाउने भएकोले यो चाहिँ मच मोर फ्यामिलियर छ र चाहिँ प्रायः चाहिँ यो प्रिफर गर्छ। ओके, it अब earthen dam can be constructed under relatively poor foundation। अर्को यसको एट्र्याक्टिभ के त भन्दाखेरि तपाईँको चाहिँ कङ्क्रिट ड्याम बनाउनलाई चाहिँ तपाईँको चाहिँ रिभरको बेड विथ अथवा चाहिँ रिभरको बेड, तपाईँको रिभर बेड भन्छ नि, तलको बटम पार्ट चाहिँ एकदम स्ट्रङ रक हुनुपर्छ, स्ट्रङ रक हुनुपर्छ, ताकि चाहिँ त्यसले चाहिँ तपाईँको चाहिँ त्यसको बियरिङ स्ट्रेस, अघि हामीले जुन क्यालकुलेसन गरेका छौँ पिबी म्याक्स, त्यो चाहिँ भ्यालु चाहिँ तपाईँको चाहिँ के भने त्यसलाई बियरिङ स्ट्रेन्थमा चाहिँ त्यो चाहिँ सेफ हुनु पऱ्यो। तर अब चाहिँ तपाईँको चाहिँ यदि त्यहाँ चाहिँ रक चाहिँ विक छ, रक त्यति राम्रो छैन भन्यो भने चाहिँ हामी चाहिँ के गर्न सकिन्छ भन्दाखेरि we can construct the earth fill dam। त्यस्तो ठाउँमा चाहिँ अर्थ फिल ड्याम चाहिँ बनाउन सकिन्छ। त्यसैले पोर रिभर फाउन्डेसन भएको ठाउँहरूमा, पोर फाउन्डेसन भएको ठाउँहरूमा चाहिँ हामी चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि चाहिँ रिलेटिभली पोर ठाउँ भए पनि त्यहाँ चाहिँ जहाँ चाहिँ अब हामीले चाहिँ त्यो कङ्क्रिट ड्याम बनाउन सकिँदैन, त्यस्तो ठाउँमा पनि हामी चाहिँ यो के त भन्दाखेरि अर्थ फिल ड्याम अथवा रक फिल ड्यामहरू बनाउन सकिन्छ। त्यो कारणले गर्दाखेरि पनि यो चाहिँ मच मोर पपुलर अथवा चाहिँ धेरै ठाउँमा चाहिँ युज हुन्छ। अर्को development of the soil mechanics and the techniques of the compaction, grouting, foundation improvement of the improvement helpful भनेको तपाईँको चाहिँ यो चाहिँ earth fill dam, rock fill dam बनाउनलाई चाहिँ पहिला पहिला चाहिँ सोइल मेकानिक्सको त्यति साइन्स राम्रोसँग डेभलपमेन्ट भएको थिएन। अनि तपाईँको चाहिँ कम्प्याक्सन गर्ने त्यो चाहिँ जुन सोइललाई चाहिँ कम्प्याक्सन गर्ने अनि ग्राउटिङ गर्ने कुरा चाहिँ टेक्नोलोजी राम्रोसँग डेभलपमेन्ट भएको थिएन। तर अब बिस्तारै चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि ग्राउटिङ गर्ने, फाउन्डेसन ट्रिटमेन्ट गर्ने, अनि चाहिँ तपाईँको चाहिँ यो इक्विपमेन्टहरू, कन्स्ट्रक्सन इक्विपमेन्टहरू कम्प्याक्सन गर्ने चाहिँ सोइलहरूलाई चाहिँ राम्रोसँग कम्प्याक्सन गर्ने टेक्निक्सहरू राम्रो डेभलप भइसकेको भएर सोइल मेकानिक्सको चाहिँ तपाईँको चाहिँ साइन्स पनि धेरै डेभलपमेन्ट भइसकेको भएर अब आएर चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि अर्थ फिल ड्यामहरू पनि धेरै ठाउँमा चाहिँ सजिलैसँग बनाउन सकिने, कस्ट कम कस्टमा बनाउन सकिने र चाहिँ तपाईँको चाहिँ अनस्किल लेबरहरू धेरै युज गरेर बनाउन सक्ने भएकोले चाहिँ यो चाहिँ तपाईँको चाहिँ अर्थ फिल ड्याम चाहिँ धेरै जसो ठाउँमा चाहिँ के त भन्दाखेरि प्रिफरेबल हुन्छ अथवा चाहिँ बनाउँछन् भन्ने खालको कुराहरू गर्यो। ओके, अब अर्को चाहिँ यसको चाहिँ के त भन्दाखेरि जनरल क्लास कन्सिडरेसनमा it need the earthen dams, it need a continuous field observation and monitoring for the deformation and the pore water pressure have to be made during the and the pore water pressure have to be made during the construction for necessary modification in the design and construction। भनेको यो के भनेको त भन्दाखेरि तर चाहिँ यो चाहिँ ड्याम बनाउनुलाई, earth fill dam, rock fill dam बनाउनुलाई चाहिँ तपाईँले चाहिँ एउटा कुरा चाहिँ जहिले पनि के विचार गर्नुपर्छ भन्दाखेरि you have to have a continuous field observation। भनेको तपाईँको चाहिँ फिल्ड अब्जर्भेसन कन्टिन्यू गरिरहनुपर्छ। के को लागि त भन्दाखेरि त्यहाँ मोइस्चर कन्टेन्टको लागि भनौँ, सोइल वाटर प्रेसर पनि भन्छ। अब हामीले चाहिँ सोइल चाहिँ तपाईँको चाहिँ कम यो चाहिँ अब अर्थ फिल ड्याम, रक फिल ड्यामहरूमा चाहिँ हामी के भने पहिला अर्थ फिल ड्यामको कुरा गरौँ। अर्थ फिल ड्याममा चाहिँ हामी के गर्छौँ भन्दाखेरि तपाईँको चाहिँ त्यो अर्थ त्यहाँको सोइल जुन छ त्यो सोइललाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि सर्टेन चाहिँ डेप्थमा भनेको 20देखि चाहिँ तपाईँको चाहिँ 40-50 सेन्टिमिटरको लेयर राख्छौँ। अनि त्यो लेयरलाई चाहिँ हामी चाहिँ रोलर, हाम्रो चाहिँ के भन्दाखेरि कम्प्याक्टिङ इक्विपमेन्ट रोलरहरू राखेर चाहिँ त्यसलाई चाहिँ रोल गरेर चाहिँ कम्प्याक्ट गर्छौँ। तर कम्प्याक्ट गर्नलाई हामीले के एचिभ गर्नु पर्छ भन्दाखेरि we have to achieve the maximum dry density, maximum dry density obtain गर्नु पऱ्यो, ताकि चाहिँ तपाईँको त्यो सोइल पोर्सहरूमा चाहिँ तपाईँको चाहिँ के भन्नु पोरोसिटी एकदम कम होस्, पोरोसिटी चाहिँ नहोस्, अथवा चाहिँ त्यो सोइल पोर्सहरू चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ सकेसम्म कम होस्, त्यसलाई चाहिँ अप्टिमम ड्राई डेन्सिटी भनेर भन्छ। त्यस्तो चाहिँ म्याक्सिमम ड्राई डेन्सिटी अचिभ गर्नको लागि चाहिँ फेरि चाहिँ सोइल मोइस्चर कन्टेन्ट तपाईँको चाहिँ अप्टिमम मोइस्चर कन्टेन्टमा राखेर चाहिँ तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि रोल्ड गर्नुपर्ने हुन्छ, कम्प्याक्ट गर्नुपर्ने हुन्छ। त्यसैले सोइलहरूको चाहिँ तपाईँले चाहिँ जुन त्यहाँ चाहिँ अर्थ फिल ड्याम अथवा चाहिँ त्यो सोइलबाट चाहिँ तपाईँले ड्याम बनाउनुहुन्छ, त्यो ड्यामको चाहिँ मोइस्चर कन्टेन्ट कति छ त, कति भएको छ भन्ने कुरा चाहिँ हामी हेर्छौँ। अर्को कुरा डिफर्मेसन भनेको अब तपाईँलाई कन्स्ट्रक्सन गरिसक्यो, अर्थ फिल ड्यामहरू कन्स्ट्रक्सन भइसकेपछि तपाईँको चाहिँ त्यसले चाहिँ बिस्तारै बिस्तारै त्यो चाहिँ फोर्सहरूमा भएको चाहिँ पानी चाहिँ जुन चाहिँ वाटर प्रेसर छ त्यो बिस्तारै रिलिज हुन्छ ड्यु टु the consolidation. तपाईँलाई कन्सोलिडेसन भनेर पढिसक्नु भयो होला, बिस्तारै चाहिँ त्यो टाइम लाग्छ। कन्सोलिडेसन भनेको बिस्तारै चाहिँ तपाईँको चाहिँ कम्प्याक्ट आफ्नै सेल्फ वेटले गर्दाखेरि कम्प्याक्ट हुँदै हुँदै जान्छ र चाहिँ तपाईँको चाहिँ अब त्यो कम्प्याक्ट भएपछि कन्सोलिडेसन भएपछि हाइट पनि कम हुन थाल्छ। त्यो चाहिँ तपाईँले चाहिँ राम्रोसँग चाहिँ कन्टिन्यू मेजरमेन्ट गरिराख्नु पऱ्यो, कन्टिन्यू फिल्ड अब्जर्भेसन गरिराख्नु पऱ्यो र चाहिँ तपाईँको चाहिँ यदि चाहिँ कन्स्ट्रक्सन चाहिँ तपाईँको चाहिँ आवश्यकता पऱ्यो भने चाहिँ त्यसलाई चाहिँ मोडिफाई गर्ने अथवा चाहिँ भनेको ड्याम हाइट थप्नुपर्ने अथवा चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि चाहिँ त्यो सोइल मोइस्चर कन्टेन्टलाई चाहिँ अब चाहिँ मोडिफाई गर्नुपर्ने, के गर्ने हो त भने त्यो अनुसार चाहिँ कन्टिन्यू चाहिँ तपाईँले चाहिँ गर्नुपर्छ। यो चाहिँ जनरल डिजाइनको कुराहरू गऱ्यौँ। अब रिक्वायरमेन्ट हामीले चाहिँ अर्थ फिल ड्याम अथवा रक फिल ड्यामहरू बनायो, यसलाई नन रिजिड ड्याम भन्छ। यसको चाहिँ मेन रिक्वायरमेन्ट के हुनु पर्यो त भन्दाखेरि it has a reasonable degree of imperviousness भनेको हामीले ड्याम बनाउँछौँ, ड्यामबाट चाहिँ तपाईँको ड्याम बडी it self के हुनु पर्यो त भन्दाखेरि reasonable degree of imperviousness, completely imperviousness गर्न सकिँदैन, त्यसमा चाहिँ कम्प्लिटली त्यहाँबाट पानी चाहिँ छिर्न नसक्ने बनाउन सकिँदैन, तर चाहिँ रिजनेबली तपाईँको के भन्दाखेरि त्यहाँबाट पानीभित्र जानु भएन। Okay, stable under all working condition भनेको त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यो ड्याम जुन चाहिँ बनाउँछौँ हामी अर्थ फिल अथवा रक फिल ड्यामहरू बनाउँछौँ, it should be working or it should be stable under all working condition भनेको तपाईँको चाहिँ हेभी मनसुन सिजनमा चाहिँ धेरै पानी पर्छ, त्यो बेला पनि सेफ हुनु पऱ्यो, फ्लड ठुलो आयो भने पनि सेफ हुनु पऱ्यो। अब तपाईँको चाहिँ विन्टर सिजनमा चाहिँ फ्रस्ट अथवा चाहिँ तपाईँको चाहिँ के हुनसक्छ भने फ्रिजिङ हुन्छ, तुसारो पर्न सक्छ, त्यस्तो अवस्थामा पनि तपाईँको चाहिँ सेफ हुनु पऱ्यो। यो सबै अवस्थामा चाहिँ सेफ हुने गरिकन चाहिँ तपाईँले चाहिँ डिजाइन गर्नु पऱ्यो। ओके, अब एडभान्टेजेस यसको चाहिँ रकफिल ड्यामको अथवा अर्थफिल ड्यामको चाहिँ एडभान्टेजेस के छ भन्दाखेरि it doesn't need have a need not have rocky foundation to construct this type of dam. अघि नै भनिसक्यौँ हामीले, यो चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि अर्थफिल ड्याम रकफिल ड्याम बनाउनलाई चाहिँ तपाईँको चाहिँ रिभर बेड फाउन्डेसन चाहिँ एकदम रकी नै हुनुपर्छ अथवा चाहिँ रक फाउन्डेसन नै हुनुपर्छ भन्ने चाहिँ चाहिँदैन, यसमा आवश्यक छैन। किनभने तल चाहिँ हाम्रो चाहिँ यो चाहिँ रिभर यो चाहिँ अर्थफिल ड्याम रकफिल ड्याम बनाउनु तल चाहिँ बेड विथ चाहिँ तपाईँको धेरै हाई राखेको हुन्छ compare to the height of the ड्यामको कम्पेयरमा चाहिँ यो तपाईँको बेड विथ धेरै हाई हुन्छ। ओके, जसले गर्दाखेरि बेरिङ स्ट्रेन्थ चाहिँ तपाईँको चाहिँ बेरिङ स्ट्रेस कम आउँछ अनि तपाईँको चाहिँ सेफ हुन्छ। अर्को relatively simple construction plan, only earth handling equipment needed. अब यस्तो चाहिँ तपाईँको चाहिँ अर्थ फिल ड्याम रक फिल ड्यामहरू बनाउनलाई चाहिँ तपाईँले चाहिँ धेरै कम्प्लिकेटेड इक्विपमेन्टहरू चाहिँदैन, सोफिस्टिकेटेड टेक्नोलोजीहरू चाहिँदैन, सिम्पल चाहिँ तपाईँको चाहिँ अर्थ ह्यान्डलिङ इक्विपमेन्टहरू तपाईँको ब्याक हो, अनि तपाईँको चाहिँ ग्रेडिङ मिलाउने, अनि तपाईँको चाहिँ के भने रोलर, यस्तो चिजहरू मात्र भए पनि पुग्छ, यो चाहिँ सजिलैसँग गर्न सक्छ। अर्को cheaper because locally available material with the ordinary processing can be used in the construction भनेको अर्को चाहिँ यो चिपर छ, किन त भन्दाखेरि त्यहाँ चाहिँ लोकल मेटेरियल त्यहाँ चाहिँ जुन खोलाको छेउछाउमा हुने एभाइलेबल मेटेरियललाई नै हामी चाहिँ प्रयोग गर्न सकिन्छ। विथ एन अर्डिनरी प्रोसेसिङ भनेको त्यसलाई चाहिँ स्क्रिनिङ गर्ने, धेरै ठुलो सानो नराख्ने, तपाईँको चाहिँ पार्टिकल साइज डिस्ट्रिब्युसन कर्भ त्यहाँ सोइल स्याम्पलहरूको एनालाइसिस गरेर चाहिँ हामीले पार्टिकल साइज डिस्ट्रिब्युसन कर्भ बनाएको हुन्छ, त्यही पार्टिकल साइज एउटै होमोजिनियस बनाउनको लागि चाहिँ एउटै खालको चाहिँ तपाईँको चाहिँ सोइलहरू चुज गर्ने र चाहिँ आवश्यक पऱ्यो भने स्क्रिनिङ जालीबाट छानेर चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ सोइलहरू चाहिँ युज गर्ने। अर्को earthen dam becomes stronger with the age due to compaction and consolidation takes place releasing pore water pressure. अघि नै भनिसक्यौँ हामीले, यो चाहिँ अर्थेन ड्यामहरू चाहिँ जति जति टाइम गर्दै गयो, जति जति टाइम चाहिँ तपाईँको चाहिँ ऊ हुँदै जान्छ त्यति त्यति यसको इम्पर्भियसनेस बढ्दै जान्छ ड्यु टु the तपाईँको के भने कम्प्याक्सन एन्ड कन्सोलिडेसन भन्छ। तपाईँको चाहिँ त्यो सोइलमा चाहिँ बिस्तारै बिस्तारै चाहिँ कम्प्याक्ट हुँदै हुँदै जान्छ ड्यु तपाईँको चाहिँ के त भन्दाखेरि त्यहाँबाट चाहिँ तपाईँको चाहिँ पोर वाटर प्रेसर भन्छ, त्यहाँ चाहिँ त्यो सानो सानो पोरोसिटी अथवा चाहिँ सोइलको बिचमा भएको पोर्सहरू पनि कम्प्याक्ट हुँदै हुँदै त्यहाँबाट चाहिँ वाटर प्रेसर रिलिज हुन्छ र चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि due to compaction and consolidation the dam becomes more stronger and stronger with the age. Age चाहिँ जाँदै गएपछि भनौँ न यो वर्ष बनाएको ड्याम चाहिँ भन्दा अर्को 2-4 वर्ष पहिल्यै बनाएको ड्याम चाहिँ त्यसको चाहिँ टाइम पास भइसकेको ड्यामको चाहिँ मोर स्ट्रङ्गर हुन्छ, किन भन्दाखेरि यिनीहरू चाहिँ सेल्फ कम्प्याक्सन अथवा चाहिँ तपाईँको चाहिँ कन्सोलिडेसन भएको कारणले गर्दाखेरि मोर कम्प्याक्टेड हुन्छ र चाहिँ डिग्री अफ रेज यो चाहिँ इम्पर्भियसनेस चाहिँ अझ हाई हुन्छ। अर्को suitable in the seismic zone due to their adaptability and easy to maintain compare to the other concrete gravity dam. अर्को चाहिँ के त भन्दाखेरि यो अर्थेन ड्याम अथवा चाहिँ रकफिल ड्यामहरू चाहिँ हामी चाहिँ के भन्दा सेस्मिक जोन, जहाँ जुन सेस्मिक जोन भनेको भूकम्प आउने क्षेत्रहरू, हाम्रो नेपाल पनि सेस्मिक जोनमा पर्छ, जहाँ चाहिँ छिटो छिटो चाहिँ अथवा चाहिँ फ्रिक्वेन्टली चाहिँ तपाईँको चाहिँ के भन्दा अर्थक्वेकहरू आइरहन्छ भने त्यस्तो ठाउँमा चाहिँ यो चाहिँ मोर सुटेबल हुन्छ। कारण किन त भन्दाखेरि चाहिँ it is more easy to adapt or maintain गर्नलाई चाहिँ सजिलो हुन्छ। अब हाम्रो कङ्क्रिट ग्राभिटी ड्याममा चाहिँ यदि त्यहाँ अर्थक्वेक आयो, त्यो अर्थक्वेक आयो भने अनइक्वल सेटलमेन्ट हुने चान्सेसहरू धेरै हुन्छ, कुनै ठाउँमा तल भाँसिने, कुनै ठाउँमा चाहिँ माथि उठ्ने, त्यस्तो भयो भने चाहिँ त्यो कङ्क्रिट ड्याम चाहिँ के हुन्छ त क्र्याकहरू हुन्छ। क्र्याक डेभलपमेन्ट हुन थाल्यो भने कङ्क्रिटमा चाहिँ क्र्याक डेभलपमेन्ट भयो भने त्यो होल कङ्क्रिट स्ट्रक्चरलाई चाहिँ तपाईँले चाहिँ चेन्ज गरेर भड्काएर चाहिँ फेरि अर्को चाहिँ स्ट्रक्चर्स बनाउनु पर्ने हुन्छ। जबकि तपाईँको चाहिँ यो हाम्रो चाहिँ के भन्दाखेरि सेस्मिक जोनहरूमा चाहिँ यहाँ चाहिँ अर्थक्वेक आउँदाखेरि अर्थफिल र रकफिल ड्यामहरू छ भने चाहिँ त्यस्तो अर्थफिल र रकफिल ड्याममा चाहिँ जुन पार्टमा चाहिँ तल ढसिया छ त्यो ठाउँमा चाहिँ माथि चाहिँ हामी चाहिँ के गर्ने त फेरि चाहिँ तपाईँको चाहिँ सोइलहरू राखेर चाहिँ फेरि मर्मत गर्न सकिन्छ र तपाईँको चाहिँ त्यही अनुसार चाहिँ हामीले चाहिँ एडप्ट गर्न सकिन्छ। मतलब सजिलैसँग चाहिँ त्यसलाई चाहिँ कुनै ठाउँमा भड्किएको छ भने त्यसलाई मर्मत गर्ने, कुनै ठाउँमा बढी भएको छ भने त्यसलाई काट्ने, त्यसरी गरेर चाहिँ हामी चाहिँ इजिली चाहिँ हामी चाहिँ एडप्ट के अरे मेन्टेनेन्स गर्न सक्ने भएकोले तपाईँको चाहिँ यो हुन्छ। अब तपाईँलाई चाहिँ 2072 सालमा भूकम्प आउँदाखेरि चाहिँ हाम्रो अर्थक्वेक यो चाहिँ के अरे अर्थक्वेक ठुलो अर्थक्वेक आयो, त्यो कुलेखानी चाहिँ रिजर्भायरमा चाहिँ त्यहाँ चाहिँ हाम्रो ड्याम बनाएका छौँ। त्यो ड्याममा चाहिँ के त भन्दाखेरि चाहिँ सानो चाहिँ त्यो बिचमा चाहिँ क्र्याक आएको थियो, त्यो इम्पर्भियस कोर जोन भन्छ, पछि हामी पढाउँला। त्यो इम्पर्भियस कोर जोनमा चाहिँ सानो क्र्याक आएको थियो, त्यसलाई चाहिँ त्यसपछि अर्थक्वेक आइसकेपछि जहाँ जहाँ क्र्याक आएको थियो त्यसमा चाहिँ फेरि ब्ल्याक कटन सोइलहरू, क्लेहरू, किनभने क्ले भनेको धेरै इम्पर्भियस सोइल हुन्छ, त्यस्तो चाहिँ क्लेहरू राखेर चाहिँ तपाईँले चाहिँ मर्मत गरेको थियो र चाहिँ अहिलेसम्म पनि मजाले चाहिँ त्यसमा चाहिँ चलिरहेछ, कुनै प्रब्लम छैन। जति एज बढ्दै जान्छ त्यो चाहिँ त्यस्तो खालको चाहिँ अर्थ एन्ड फिल ड्यामहरू, अर्थ फिल ड्यामहरू चाहिँ मोर स्ट्रङ्गर हुँदै जान्छ। किन त भन्दाखेरि ड्यु टु कम्प्याक्सन अर कन्सोलिडेसनले गर्दाखेरि यस्तो भइरहेको हुन्छ। ओके, अब हामी चाहिँ types of earthen dam, earthen ड्यामको types चाहिँ कति किसिमका अर्देन ड्यामहरू हुन्छन् र चाहिँ तिनीहरू के फरक छ त भन्ने कुरा चाहिँ हामी पढ्दैछौँ। एउटा चाहिँ हामी ब्रोडली क्लासिफाई गर्ने बेला चाहिँ होमोजिनियस ड्याम र नन होमोजिनियस ड्याम भनेर चाहिँ अर्थफिल रकफिल ड्यामलाई चाहिँ हामी चाहिँ के गर्न सकिन्छ त ब्रोडली क्लासिफाई गर्न सकिन्छ। First of all homogeneous dam. Homogeneous dam भनेको के त भन्दाखेरि it is the homogeneous dam is such type of dam in which all the dam materials are consist of a single type of material भनेको सबै चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ के त भन्दाखेरि त्यो जुन ड्याम मेटेरियलबाट त्यो ड्याम बनाएको छ, ड्याम बढी बनाएको छ, त्यो ड्याम बढी छ सबै एउटै किसिमको चाहिँ मेटेरियलबाट बनेको भनेको सोइलै राखेको छ भने सोइलको पनि पार्टिकल साइज डिस्ट्रिब्युसन अनुसार एउटै किसिमको चाहिँ पार्टिकल साइज डिस्ट्रिब्युसन भएको कब के अरे सोइलहरू चाहिँ प्रयोग गरेर हामीले चाहिँ बनाएको छ भने त्यस्तोलाई चाहिँ अब हामी के भन्छौँ त भन्दाखेरि होमोजिनियस ड्याम भनेर भन्छौँ। भनेको एउटै किसिमको मेटेरियल, एउटै खालको चाहिँ मेटेरियल राखेर throughout the whole dam body बनाएको छ भने त्यसलाई चाहिँ हामी चाहिँ होमोजिनियस ड्याम भनेर भन्छौँ। ओके, यस्तो होमोजिनियस ड्याममा चाहिँ फर इक्जाम्पल यस्तो यहाँ चाहिँ मैले देखाएको छु, यो चाहिँ यस्तो होमोजिनियस ड्यामहरू चाहिँ यो सबै एकै खालका एकै किसिमका सोइलहरू प्रयोग गरेर चाहिँ यस्तो ड्याम बनाएको छ भने अब यसलाई चाहिँ होमोजिनियस ड्याम भनेर भन्छौँ। भने यहाँ चाहिँ नन होमोजिनियस ड्याममा चाहिँ के भने दुई वा दुईभन्दा बढी विभिन्न खालका चाहिँ तपाईँको चाहिँ मेटेरियलहरू राखेर चाहिँ तपाईँको चाहिँ के भने ड्याम बनाएको छ भने त्यसलाई चाहिँ हामी नन होमोजिनियस ड्याम भनेर भन्छौँ। ओके, होमोजिनियस ड्याममा चाहिँ एकै खालका हुन्छन्, नन होमोजिनियस ड्याममा फरक फरक हुन्छ। जस्तो यो केसमा चाहिँ यहाँ तपाईँको चाहिँ यसलाई चाहिँ इम्पर्भियस कोर जोन भन्छ, अनि बाहिरको चाहिँ ट्रान्जिसन जोन भन्छ, त्योभन्दा बाहिरको चाहिँ सपोर्ट जोन्स भनेर भन्छ। अब यसमा चाहिँ एकदम ब्ल्याक कटन सोइल अथवा चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि हाम्रो चाहिँ कङ्क्रिटको चाहिँ बनाएको हुन्छ वा चाहिँ स्टोन मेसनरीको चाहिँ तपाईँले चाहिँ बनाएको हुन्छ। र बाहिरपट्टि चाहिँ अब हाम्रो चाहिँ के भन्दाखेरि ट्रान्जिसन जोन भनेको फिल्टर मेटेरियलहरू, फिल्टर ड्रेनहरू राख्छ, त्यो के हो म पछि भनौँला, यस्तो ड्रेनहरू राख्छ। त्यसपछि बाहिर चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि यस्तो चाहिँ ठुल्ठुला बाउल्डरहरू, ठुल्ठुला चाहिँ तपाईँको चाहिँ रक फिल बनाएर चाहिँ हामीले गर्न सकिन्छ भन्ने खालको कुराहरू गरेको। ओके, अब यो होमोजिनियस टाइपको चाहिँ प्रब्लम के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ पानी चाहिँ तपाईँको चाहिँ भित्र छिरेर चाहिँ तपाईँको चाहिँ सिपेज प्रब्लमहरू हुनसक्छ। मैले भनिहालेँ हामीले चाहिँ कम्प्लिटली त्यो चाहिँ पोर्सलाई चाहिँ जिरो पात लान सकिँदैन, तर चाहिँ कम के अरे भने ड्राई म्याक्सिमम् डेन्सिटी पुऱ्याउँदाखेरि पनि त्यहाँ चाहिँ त्यो सोइल फोर्सहरू केही न केही हुन्छ। ओके, त्यो सोइल फोर्सबाट चाहिँ के हुन्छ भने सिपेज पानी चाहिँ भित्रभित्र छिरेर चाहिँ त्यसले चाहिँ सिपेज प्रब्लमहरू गर्न सक्छ। त्यो रोक्नको लागि चाहिँ हामी चाहिँ के गर्न सक्छौँ त अब होमोजिनियस ड्याममा a blanket of relatively impervious material that is concrete, plastic maybe तपाईँको placed on the upstream face भनेको त्यस्तो चाहिँ अब होमोजिनियस ड्याम हामीले बनाएका छौँ, यो सोइल बनाएका छौँ र चाहिँ यो अपस्ट्रिम फेसमा चाहिँ जहाँ पानी बस्छ त्यो ठाउँमा चाहिँ तपाईँको चाहिँ यहाँबाट पानीभित्र छिरेर नजाओस्, पानीभित्र चाहिँ छिरेर चाहिँ तपाईँको सिपेज नहोस् भन्नको लागि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि you can make a blanket. Blanket भनेर यहाँ तपाईँको चाहिँ के भन्दाखेरि स्टोनको रिप्र्याप गरेर चाहिँ त्यहाँ चाहिँ के गर्ने त भन्दाखेरि पिसिसी बनाउने, पिसिसीको ढलान गर्ने, स्ल्याब गर्ने अथवा आरसिसीको चाहिँ ढलान गरेर बनाउने, अथवा त्यो पनि गर्न सकिएन भने कुनै ठाउँमा चाहिँ तपाईँको चाहिँ हाम्रो फार्मरहरूले चाहिँ तपाईँको चाहिँ सानसानो पन्डहरूमा पनि यस्तो बनाउन सक्छ। त्यस्तोमा चाहिँ अब प्लास्टिकको चाहिँ लेयर राखेर चाहिँ तपाईँको चाहिँ पानीलाई चाहिँ यहाँभित्र चाहिँ छिर्न नदिने यस्तो खालको चाहिँ बनाएको हुन्छ भन्न खोजेको। Okay, it poses a problem of seepage and need a huge section to make a safe against the piping and the slope failure stability भनेको अब यहाँ चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि होमोजिनियस ड्यामहरूमा चाहिँ जुन अघि नै मैले भनिसकेँ त्यसमा चाहिँ मेन प्रब्लम चाहिँ it may poses the problem of seepage, त्यहाँभित्र चाहिँ पानीभित्र छिरेर गयो भने सिपेज भएर जान्छ। र चाहिँ तपाईँले चाहिँ हामीले चाहिँ सिपेजको कुरा चाहिँ अस्ति हामीले चाहिँ इरिगेसनमा पनि पढिसक्यौँ। त्यो इरिगेसनमा पढ्दाखेरि चाहिँ हाम्रो के भन्दाखेरि त्यो चाहिँ सिपेज भएर गयो, त्यसको चाहिँ एक्जिट ग्रेडियन्ट एकदम हाई हुन थाल्यो भने त्यो चाहिँ सिपेज वाटर सँगसँगै चाहिँ तपाईँको चाहिँ सोइल पार्टिकलहरू पनि बगाएर लान सक्छ। त्यस्तो बगाएर लग्यो भने चाहिँ के हुने भयो त भन्दाखेरि त्यहाँ पाइपिङ फेलर हुने भयो, स्लोप फेलर हुने भयो। त्यहाँ चाहिँ तपाईँको सिपेज भएर जाने चाहिँ ठाउँमा चाहिँ जहिले पनि चिसो हुन्छ। त्यो चिसो भएपछि तपाईँको चाहिँ के हुन्छ भने shear strength of the soil material चाहिँ तपाईँको कम हुन थाल्छ। Tau equal to C plus sigma tan phi भन्ने हुन्छ, त्यसमा चाहिँ कम हुन थाल्छ। अनि त्यो चाहिँ कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ के भन्दाखेरि यसमा चाहिँ तपाईँको चाहिँ होमोजिनियस ड्यामहरूमा चाहिँ इन जनरली चाहिँ तपाईँको चाहिँ त्यो ठाउँमा चाहिँ सिपेज प्रब्लम हुनसक्छ। त्यस्तो सिपेज प्रब्लमले गर्दाखेरि पाइपिङ फेलर र स्लोप फेलर चाहिँ बढी हुनसक्छ, त्यसलाई चाहिँ रोक्न सक्नुपर्छ भन्ने खालको कुराहरू चाहिँ यहाँ भन्न खोजेको। Okay, need to improve provide an internal drainage system such as horizontal drainage, filter or the rock toe to keep the phreatic line within the dam body, helping to reduce the dam section and providing the steeper slope। भनेको अब हामीले चाहिँ के त भन्दाखेरि यो चाहिँ हामीले चाहिँ सिपेजबाट बचाउनको लागि, कन्ट्रोल गर्नको लागि चाहिँ हामीले चाहिँ यस्तो गर्छौँ। हेर्नुहोस् यहाँ सिपेज, यो चाहिँ तपाईँको चाहिँ ड्याम छ, होमोजिनियस ड्याम छ। अब हामीले चाहिँ यहाँ चाहिँ पानी यहाँसम्म हुँदाखेरि चाहिँ यहाँबाट पानी चाहिँ भित्रभित्र भित्रभित्र यसरी चाहिँ सिपेज भएर हुँदै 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 यहाँ गयो भने यस्तो चाहिँ तपाईँको चाहिँ फ्रिएटिक लाइन भन्छ, यसलाई सिपेज लाइन पनि भन्छ। यो सिपेज लाइन यस्तो भयो भने चाहिँ के भयो त भन्दाखेरि यो चाहिँ राम्रो भएन। यो चाहिँ तपाईँको चाहिँ यो चाहिँ सिपेज लाइनभन्दा मुनि चाहिँ जहिले पनि चिसो हुन्छ। चिसो भएपछि यो ठाउँमा चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि स्लोप फेलरहरू भइरहने अथवा चाहिँ स्लोप स्टेबल नहुने, यो चिसोले गर्दाखेरि जहिले पनि चाहिँ तपाईँको चाहिँ प्रब्लम हुने। अर्को चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ अस्ति नै भनिसकेँ हामीले एक्जिट ग्रेडियन्ट हाई भयो, त्यो सिपेज वाटरको एक्जिट ग्रेडियन्ट हाई भयो भने के हुन्छ त भन्दाखेरि यो चाहिँ सिपेज वाटर सँगसँगै चाहिँ तपाईँको चाहिँ सोइल पार्टिकल्सहरू मेटेरियलहरू पनि लान सक्छ। त्यस्तो भयो भने अल्टिमेटली यहाँ चाहिँ पाइपिङ फेलर, त्यहाँ चाहिँ सानो भाङ हुँदै तपाईँको चाहिँ सोइलहरू चाहिँ बगाउँदै बगाउँदै लग्यो भने चाहिँ भाङ हुन्छ र चाहिँ त्यहाँ चाहिँ पाइपिङ फेलर हुन्छ। हो, त्यस्तो रोक्नको लागि चाहिँ अब हामीले के गर्ने त भन्दाखेरि यो सिपेज जुन चाहिँ फ्रिएटिक लाइन छ, यो फ्रिएटिक लाइनलाई चाहिँ अब भित्र चाहिँ ड्रेनेज सिस्टम राखिदिने, ड्रेनेज सिस्टम राख्ने। ड्रेनेज भनेको के हो त भन्दाखेरि चाहिँ यहाँ लेयर तपाईँको चाहिँ के भने फाइन स्यान्ड, कोर्स स्यान्ड अनि चाहिँ तपाईँको चाहिँ बाउल्डर एग्रिगेट्सहरूको चाहिँ एउटा चाहिँ लेयर तयार गर्ने। यो लेयर भनेको धेरै हाइटको हुँदैन, यो तपाईँको चाहिँ 1 देखि 2 मिटरसम्मको चाहिँ height depending upon the design 1 1 यस्तो चाहिँ सानो चाहिँ लेयर क्रिएट गरिदिने। त्यहाँ राखिदिएपछि के हुन्छ त भन्दाखेरि यहाँ चाहिँ तपाईँको चाहिँ यसको हाई पर्मेबिलिटीको कारणले गर्दाखेरि सिपेज चाहिँ तपाईँको चाहिँ यो चाहिँ सिपेज फ्रेटिक लाइन चाहिँ सजिलैसँग यहाँ ड्रेन हुन्छ। पानीलाई चाहिँ स्वाट्टै ड्रेन गर्ने भएकोले यसले चाहिँ फ्रेटिक लाइनलाई चाहिँ भित्र पार्छ। अब यसरी चाहिँ फ्रेटिक लाइन चाहिँ विदिन the dam body, यो होल ड्याम बडीको चाहिँ भित्र नै चाहिँ यसरी राखिदिनुपर्छ, यसरी चाहिँ बाहिर चाहिँ राख्न मिल्दैन भन्न खोजेको चाहिँ त्यो हो। त्यो कुरा चाहिँ हामीले हेर्नुपर्छ। र चाहिँ त्यो चाहिँ ड्रेन फिल्टरहरू भन्छ, यसलाई चाहिँ अब ड्रेनेज सिस्टमहरू चाहिँ यसरी चाहिँ राख्न सकिन्छ। अब एउटा चाहिँ यो होराइन्टल डिरेक्सनमा राखेकोले होराइन्टल भयो, कुनैमा चाहिँ अब पछि म देखाउँला चाहिँ तपाईँको चाहिँ टोमा भन्छ, यो टोमा पनि राख्न सकिन्छ। अर्को चाहिँ चिम्नी टाइपको पनि यसरी चाहिँ बनाएर चाहिँ डिफ्रेन्ट टाइप अफ तपाईँको चाहिँ ड्रेनेजहरू, ड्रेनेज फिल्टर ड्रेनेज पनि भन्छ, त्यस्तो ड्रेनेज फिल्टरहरू चाहिँ बनाएर चाहिँ तपाईँले चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि सिपेजलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने हुन्छ। जसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ अब के हुने भयो त फ्रेटिक लाइन चाहिँ यो त्यो ड्याम बढी भित्र पार्ने र चाहिँ यो भएपछि ड्याम सेक्सन पनि अब सानो गर्न सकिने, जसले गर्दाखेरि यता चाहिँ स्टिप स्लोप, यता पनि स्लोप चाहिँ अलिकति हामीले चाहिँ बढाउन सक्ने हुन्छ। र यो ड्यामको विथ चाहिँ तपाईँको चाहिँ यसले चाहिँ मद्दत के गर्छ, कम गर्नलाई चाहिँ मद्दत गर्छ, सेफ्टी पनि दिन्छ, कम गर्नलाई मद्दत पनि मद्दत गर्छ। यो कम गर्ने बित्तिकै तपाईँको चाहिँ भोल्युम अफ ड्याम बडीको चाहिँ के हुन्छ त कम हुन थाल्छ। त्यो भनेको कन्स्ट्रक्सन कस्ट पनि यसले चाहिँ घटाइदिन्छ। हो, यसरी चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि अर्थफिल ड्याम अथवा चाहिँ होमोजिनियस ड्यामहरू विचार गर्दाखेरि चाहिँ यो कुरा चाहिँ हामीले चाहिँ विचार गरेर गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले यहाँ भन्न खोजेँ। अब नन होमोजिनियस ड्याम भनेको के त? नन होमोजिनियस ड्याम भनेको it is a dam in which the two or more different types of materials are used in the dam body construction. त्यो होल ड्याम बडी चाहिँ कन्स्ट्रक्सन गर्नको लागि चाहिँ दुई वा दुईभन्दा बढी विभिन्न खालका चाहिँ मेटेरियलहरू प्रयोग गर्नुभएको छ। त्यो दुई या दुईभन्दा बढी भने एउटा मेटेरियलको चाहिँ टाइपमा फरक भयो, अर्को चाहिँ तपाईँको चाहिँ पार्टिकल साइज डिस्ट्रिब्युसनमा पनि तपाईँको चाहिँ फरक हुने गरिकन चाहिँ तपाईँको ड्याम बडी मेटेरियलहरू चाहिँ प्रयोग गरेको छ भने त्यसलाई चाहिँ हामी नन होमोजिनियस ड्याम भनेर भन्छौँ। अब नन होमोजिनियस ड्याममा पनि it can be classified based on the तपाईँको चाहिँ के भने एम्ब्याङ्कमेन्टको विथ, त्यो तपाईँको चाहिँ जोन एम्ब्याङ्कमेन्ट भन्छ, एउटा चाहिँ जोन एम्ब्याङ्कमेन्ट, अर्को चाहिँ डायफ्राम टाइप एम्ब्याङ्कमेन्ट भनेर चाहिँ टु टाइपमा चाहिँ हामीले चाहिँ डिभाइड गर्न सकिन्छ। ओके, जोन एम्ब्याङ्कमेन्ट टाइप भनेको के हो त यो पहिला हेरौँ। जोन एम्ब्याङ्कमेन्ट टाइप भनेको जोनिङ बनाउने डिफ्रेन्ट टाइपको चाहिँ जोनिङहरू राखेर बनाएको हुन्छ। मेनली चाहिँ तपाईँको चाहिँ यसको central core, central impervious core हुन्छ, provided with a central impervious core covered with a comparatively pervious transition zone which is finally surrounded by a much more pervious outer zone. मैले अघि चाहिँ यहाँ पिक्चरमा देखाइसकेँ, यस्तो चाहिँ जोन जोनमा हुन्छ। यो चाहिँ मेन चाहिँ यसको चाहिँ के भन्दाखेरि three zone, generally three zone हुन्छ।
र चाहिँ यसको चाहिँ मेन भित्र सेन्ट्रल कोर भन्छ। यो सेन्ट्रल कोर चाहिँ तपाईँको चाहिँ इम्पर्भियस कोर अथवा चाहिँ यसलाई चाहिँ इम्पर्भियसनेस, यहाँ चाहिँ तपाईँको चाहिँ ब्ल्याक कटन सोइल अथवा चाहिँ तपाईँको चाहिँ कङ्क्रिट, सिमेन्ट कङ्क्रिट पिसिसी अथवा चाहिँ तपाईँको चाहिँ स्टोन मेसनरीको चाहिँ तपाईँको चाहिँ सिमेन्ट मोटारमा बनाएको स्टोन मेसनरी हुनसक्छ। अनि यसको बाहिरपट्टि के हुन्छ भने ट्रान्जिसन जोन भन्छ। यो ट्रान्जिसन जोन भनेको चाहिँ यसमा चाहिँ के त भन्दाखेरि सबभन्दा पहिला चाहिँ यहाँ चाहिँ फाइन स्यान्ड अनि कोर्स स्यान्ड अनि तपाईँको चाहिँ के त भन्दाखेरि एग्रिगेट्स भनेको रोडाहरू, त्यसपछि चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि बाउल्डर्सहरू, कोबल्सहरू राखेको हुन्छ। फेरि चाहिँ यता पनि त्यसरी नै गरेको हुन्छ। यसरी चाहिँ मिलाएर चाहिँ यसलाई चाहिँ हामी ट्रान्जिसन जोन भन्छ। यो हाई पर्मिएबलको चाहिँ भन्छ र चाहिँ यहाँबाट चाहिँ यो चाहिँ हाई पर्मिएबलको हुन्छ। यसले चाहिँ तपाईँको चाहिँ के गर्छ भने यो इम्पर्भियस कोरमा ब्ल्याक कटन सोइल यताउता राखेको छ भने यसमा चाहिँ यहाँ क्र्याक हुनबाट चाहिँ यसले बचाउँछ। र पानी चाहिँ यहाँबाट अलिअलि छिरेर यहाँ पानीभित्र छिरिहाल्यो भने पनि यो चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ क्र्याकहरू हुनबाट बचाउँछ। यो चाहिँ सबै चाहिँ सोइलहरू चाहिँ यहाँबाट बगाएर लाँदैन। यो चाहिँ तपाईँको चाहिँ फाइन स्यान्ड सिल्टहरू राखेर यसलाई चाहिँ प्रोटेक्ट गर्छ। त्यसलाई चाहिँ हामी ट्रान्जिसन जोन भनेर भन्छौँ त्यो कुराहरू। The central core checks the seepage and the transition zones prevents the piping through the cracks which may develop in the core, and the outer zones give stability to the inner zones and also distribute the load over the larger area of the foundation. यो भनेको डायफ्राम टाइपकोमा चाहिँ के हुन्छ भन्दाखेरि यो भित्रको चाहिँ इम्पर्भियस कोर हुने भयो, यसले चाहिँ सिपेजबाट बचाउने भयो, अनि बाहिरको ट्रान्जिसन जोन यसले चाहिँ तपाईँको चाहिँ यहाँ भित्र चाहिँ तपाईँको के त भन्दाखेरि क्र्याकहरू फर्मेसन हुनुबाट बचाउने र चाहिँ तपाईँको चाहिँ सिपेज फ्लो हुँदाखेरि पनि यहाँको चाहिँ सिपेज फ्लो गएर भएर गए पनि तपाईँको चाहिँ यहाँ चाहिँ सोइल मेटेरियलहरूलाई चाहिँ यसले चाहिँ क्लगिङ गर्दा अथवा चाहिँ यसलाई चाहिँ के भने बगाउनुबाट बचाउने, पाइपिङ फेलरबाट बचाउने काम चाहिँ गर्छ भने त्यसपछि आउटर लेयरमा चाहिँ जुन हामीले सपोर्ट राख्छौँ त्यसमा चाहिँ ठुल्ठुला बाउल्डरहरू अथवा चाहिँ ढुङ्गाहरू तपाईँको चाहिँ के भन्दाखेरि एक आपसमा चाहिँ इन्टरलक हुने गरिकन चाहिँ तपाईँले चाहिँ के गरे हुन्छ, त्यसलाई चाहिँ ऊ गर्ने हुन्छ, स्टेकिङ गरिराखेको हुन्छ। अरू यसमा चाहिँ त्यस्तोमा चाहिँ अब यसले चाहिँ के काम गर्छ त भन्दाखेरि यसले चाहिँ मेनली चाहिँ यो तपाईँको चाहिँ यो भित्रको चाहिँ सेन्ट्रल कोर र ट्रान्जिसन कोरलाई चाहिँ यसले सपोर्ट गरेको हुन्छ र चाहिँ तपाईँको चाहिँ यो लोडलाई चाहिँ धेरै एरियामा चाहिँ तपाईँको चाहिँ डिस्ट्रिब्युट गर्नलाई अथवा धेरै एरियामा चाहिँ यस्तो डिस्ट्रिब्युट गर्नलाई चाहिँ लोड चाहिँ धेरै एरियामा डिस्ट्रिब्युट गरेपछि यहाँ के हुन्छ त फाउन्डेसनमा आउने बेरिङ स्ट्रेन्थ कम हुन्छ। त्यस्तो चाहिँ धेरै एरियामा चाहिँ डिस्ट्रिब्युट गर्नलाई चाहिँ यसले चाहिँ सपोर्ट गर्छ। यो चाहिँ तपाईँको दुईवटा काम भयो। यसले चाहिँ यो भित्रको चाहिँ लेयर सेन्ट्रल पर कोर लेयर र तपाईँको चाहिँ यो चाहिँ के भन्छ ट्रान्जिसन कोरलाई चाहिँ यसले चाहिँ सपोर्ट गरेको हुन्छ भने चाहिँ अर्को चाहिँ यसले चाहिँ लोडहरू वाटर प्रेसर थ्रस्ट जुन आउँछ त्यो वाटर प्रेसर थ्रस्टलाई चाहिँ लार्ज एरियामा चाहिँ यसले चाहिँ तपाईँको चाहिँ तल रिभर बेड फाउन्डेसनमा चाहिँ डिस्ट्रिब्युट गर्नलाई चाहिँ यसले मद्दत गर्छ। त्यो कुरा चाहिँ मैले यहाँ राखेको छु, त्यही हो। ओके, अर्को चाहिँ अब diaphragm type embankment. Diaphragm type एम्ब्याङ्कमेन्टमा भनेको यो पनि तपाईँको जोन टाइपकै हो। यसमा पनि दुई वा दुईभन्दा बढी मेटेरियलहरू बनाएर चाहिँ ड्याम बनाउँछ। तर यसमा चाहिँ एउटै कुरा चाहिँ सानो कुरा चाहिँ एउटा के फरक छ भन्दाखेरि त्यो चाहिँ जुन चाहिँ सेन्ट्रल कोर बनाउँछ भनेको थियौँ त्यो इम्पर्भियस कोर, त्यसको चाहिँ तपाईँको चाहिँ थिकनेस चाहिँ एकदम के हुन्छ त थिन हुन्छ। Thin impervious diaphragm or core made of the clay soil, cement concrete or masonry or any impervious material in the central part to prevent the seepage of water. वाटरको चाहिँ यो चाहिँ तपाईँको चाहिँ अहिलेको फिगरमा हेऱ्यो भने यो चाहिँ थिन लेयरको मात्र हुन्छ। थिकनेस यसको चाहिँ तपाईँको यहाँदेखि यहाँसम्मको जुन ठिक छ त्यो चाहिँ पार्ट चाहिँ थिन हुन्छ भनेको कम हुन्छ। थिन भन्नाले कति हो त भन्दाखेरि चाहिँ कति बनाउने थिन भनेको हाम्रो कागज जस्तो चाहिँ पातलो बनाउने हो त भनेको होइन। The thickness of the diaphragm is not more than 10 meter or less than the height of the embankment above the corresponding elevation. यो डायफ्राम टाइपको चाहिँ एम्ब्याङ्कमेन्टमा चाहिँ के हुन्छ भन्दाखेरि यसको चाहिँ जुन चाहिँ सेन्ट्रल कोर छ यो सेन्ट्रल कोर चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि यहाँदेखि यहाँसम्मको चाहिँ थिकनेस चाहिँ तपाईँको चाहिँ 10 मिटरभन्दा चाहिँ कम हुने अथवा चाहिँ 10 मिटरभन्दा चाहिँ तपाईँको चाहिँ बढी नहुने र चाहिँ ड्याम अथवा चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ अब हाम्रो चाहिँ यो गऱ्यो भने चाहिँ यसको चाहिँ विथ यहाँ सेन्ट्रल कोरको विथ चाहिँ यो ड्याम हाइट चाहिँ योभन्दा माथि चाहिँ कति छ ड्याम हाइट त्यसको चाहिँ हाइटभन्दा चाहिँ कम हुने गरिकन चाहिँ थिन टाइपको चाहिँ त्यस्तो चाहिँ स्ट्रक्चर्स बनाएको हुन्छ भन्ने कुरा। ओके, यस्तो खालको चाहिँ बनाउने हुन्छ नन होमोजिनियस टाइपमा चाहिँ यो हो। अब जनरली हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि यो चाहिँ तपाईँको चाहिँ यो होमोजिनियस ड्यामहरू चाहिँ जनरली हामी केमा युज गर्छौँ भन्दाखेरि लो हाइट ड्यामहरू प्रयोग गर्नलाई बनाउँछौँ। जस्तो हामीले चाहिँ इरिगेसनमा पढिसकेका छौँ, हाम्रो चाहिँ एम्ब्याङ्कमेन्टहरू बनाउनलाई, रिभरको छेउछाउमा एम्ब्याङ्कमेन्टहरू बनाउनलाई, गाइरनहरू बनाउनलाई त्यस्तो ठाउँमा चाहिँ धेरै जस्तो युज हुन्छ भने तपाईँको चाहिँ के त भन्दाखेरि चाहिँ यो चाहिँ नन होमोजिनियस ड्याम चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि चाहिँ अलिकति चाहिँ तपाईँको चाहिँ हाई ड्याम प्रोजेक्टहरू बनाउनलाई चाहिँ धेरै ठाउँमा चाहिँ युज हुन्छ भन्ने कुराहरू चाहिँ मैले यहाँ भन्न खोजेको त्यही हो। ओके, अब त्यसपछि चाहिँ general criteria for earthen dam design. Dam design गर्ने चाहिँ अर्देन ड्याम डिजाइन गर्न चाहिँ क्राइटेरिया चाहिँ के के हो त, कसरी हामी चाहिँ ड्याम डिजाइन गर्छौँ भन्ने खालको चाहिँ कुराहरू चाहिँ यहाँ गर्न खोजेको। सबभन्दा पहिला चाहिँ हाम्रो चाहिँ के त भन्दाखेरि ड्याम डिजाइन गर्दाखेरि यो चाहिँ टप विथ कति राख्ने, त्यसपछि साइड स्लोपहरू कति राख्ने, बम्प्स भनेको के हो, बम्प्स कति राख्ने, कहाँ राख्ने, फ्री बोर्ड कति राख्ने, यस्तो कुराहरू चाहिँ गर्न खोजेको। तपाईँले चाहिँ यो ड्याम डिजाइन गर्नुभयो भने यो चाहिँ तपाईँको चाहिँ यो टप विथ कति राख्ने त, यो चाहिँ तपाईँको चाहिँ अपस्ट्रिम त तपाईँको चाहिँ यो के अरे यो कति राख्ने त, यो चाहिँ स्लोप कति राख्ने, डाउनस्ट्रिम स्लोप कति राख्ने भन्ने खालको कुराहरू। अनि चाहिँ काउन्टर बम्प्स हुन्छ, हामी बम्प्सको कुरा पनि अब हामीले इरिगेसनमा पढिसकेका छौँ, त्यो कति कति प्लेसिङमा राख्नुपर्छ, फ्री बोर्ड कति राख्नुपर्छ, के गर्नुपर्छ भन्ने चाहिँ एउटा चाहिँ यो चाहिँ डिजाइन क्राइटेरिया चाहिँ तयार गरिदिएको छ। त्यो डिजाइन क्राइटेरिया अनुसार चाहिँ हामी डिजाइन गर्छौँ। ओके, अब यसमा चाहिँ सबभन्दा पहिला चाहिँ हामी चाहिँ डिजाइन क्राइटेरियामा टप विथको कुरा गर्दाखेरि टप विथ चाहिँ it should be minimum 3 meter। Generally चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ के भने त्यो ड्यामको चाहिँ जहिले पनि अर्थफिल ड्याम अथवा चाहिँ रकफिल ड्याम बनाउनलाई यो टप विथ चाहिँ 3 मिटर चाहिँ मिनिमम हुनुपर्छ। र चाहिँ तपाईँको चाहिँ म्याक्सिममको हकमा चाहिँ यहाँ तपाईँको चाहिँ इन्सपेक्सन गर्नलाई यदि गाडी लिएर जानुहुन्छ, गाडीको लागि चाहिन्छ भने चाहिँ गाडीको विथ कति हो त्यो राख्ने। जनरली चाहिँ मिनिमम 3 मिटर चाहियो। र कहिलेकाहीँ चाहिँ यो चाहिँ तपाईँको चाहिँ यस्तो ड्याम बनाइसकेपछि यहीँ ड्यामबाट चाहिँ तपाईँको चाहिँ रोड लागेको हुन्छ अथवा ब्रिजको रूपमा काम गर्नुपर्ने भयो भने त्यसमा चाहिँ अब तपाईँलाई चाहिँ कति ठुलो चाहिँ त्यहाँ चाहिँ ट्राफिक कतिको आउँछ, 2 लेन बनाउने कि अथवा 3 लेन बनाउने के हो त, 2 लेन 4 लेन कति बनाउने हो, त्यो अनुसार चाहिँ रिक्वायरमेन्ट अनुसार चाहिँ हामी चाहिँ ड्याम तपाईँको चाहिँ टप विथ राख्नुपर्ने हुन्छ भन्न खोजेको त्यो हो। अब टप विथको लागि चाहिँ जनरल टप विथ हाम्रो थम फर्मुला एउटा चाहिँ के राखिदिएको छ त भन्दाखेरि टप विथ राख्नुलाई चाहिँ हामी चाहिँ थम रुल एउटा के छ भन्दाखेरि W top equal to H by 5 plus 3 for the low height dam। Low height ड्यामको लागि हो भने चाहिँ टप विथ चाहिँ तपाईँको चाहिँ W equal to H by 5 plus 3 हुनुपर्छ for the low height dam less than 10 मिटरको लागि भनेर चाहिँ उसले थम रुल ल्याएको छ। Okay, for the dams lower than 30 मिटरको चाहिँ हाइटको लागि छ भने चाहिँ W equal to 0.55 एसको power 0.5 plus H by 5 यो फर्मुलाबाट आएको चाहिँ डब्लु राख्नुपर्छ भन्छ। अनि for the dam higher than 30 meter भन्दा पनि त्यो बढी भने डब्लु इक्वल टु चाहिँ तपाईँको चाहिँ 1.65 H plus 1.5 को पावर 1/3 राख्नुपर्छ। वेयर एच भनेको चाहिँ तपाईँको चाहिँ ड्यामको हाइट अथवा चाहिँ त्यो रिजर्भायरको हाइट, पानी चाहिँ त्यहाँ चाहिँ कति चाहिँ पानी जम्मा हुन्छ त्यसको चाहिँ रिजर्भायरको हाइट चाहिँ तपाईँले चाहिँ त्यो अनुसार चाहिँ क्यालकुलेट गरेर राख्नुपर्छ भन्छ। ओके, साइड स्लोप, अब चाहिँ तपाईँको अपस्ट्रिम साइड कति, अपस्ट्रिम स्लोप कति राख्ने, डाउनस्ट्रिम स्लोप कति राख्ने भनेको यो ड्यामको है, ड्यामको अपस्ट्रिम स्लोप भनेको जहाँ चाहिँ पानी चाहिँ बस्छ, रिजर्भायर बस्छ, त्यसको स्लोप कति राख्ने, डाउनस्ट्रिम स्लोप भनेको त्यो चाहिँ तलको चाहिँ स्लोप कति राख्ने भन्ने कुरा हो। अब यसमा चाहिँ तपाईँको स्लोप चाहिँ के त भन्दाखेरि होराइजेन्टल is to भर्टिकलको रूपमा दिएको छ, भर्टिकल 1 हुँदाखेरि होराइजेन्टल कति जाने भन्ने कुरा चाहिँ दिएको छ। अब यो चाहिँ तपाईँको चाहिँ ड्यामको चाहिँ तपाईँको स्लोप, अपस्ट्रिम स्लोप र downstream slope mainly it depends upon the material from which the dam body is constructed। त्यो चाहिँ ड्याम चाहिँ केबाट बनाउने हो, त्यो चाहिँ मेटेरियल, त्यसको मेटेरियलको चाहिँ के छ भन्ने कुरा चाहिँ त्यसमा चाहिँ डिपेन्डेन्ट हुन्छ। जनरली हामी अर्थफिल ड्यामहरूमा चाहिँ सोइल पनि विभिन्न खालका सोइलहरू हुन्छन्, कस्तो किसिमको सोइल प्रयोग गर्यो भने कति राख्ने भन्ने कुरा चाहिँ तपाईँको चाहिँ टेरागिस, तपाईँ सोइल मेकानिक्समा चाहिँ यसलाई चाहिँ founder of the soil mechanics पनि भन्छ। टेरागिस is a scientist, उसले चाहिँ के गरेको छ त भन्दाखेरि डिफ्रेन्ट ठाउँहरूमा गएर चाहिँ उसले एनालाइसिस गरे, स्लोप स्टेबिलिटी सबै कुराहरू चाहिँ विचार गरेर चाहिँ के भन्छ त भन्दाखेरि उसले चाहिँ they have given the recommended values of the upstream slope and the downstream slope for the earthfill dam, earthfill अथवा रकफिल ड्यामहरू बनाउनुलाई यो चाहिँ बनाउनुपर्छ भन्छ। उसले के भन्छ भन्दाखेरि if you are constructing a dam with a well graded homogeneous soil, भनेको चाहिँ वेल ग्रेडेड भनेको चाहिँ सानो मसिनो पार्टिकलदेखि ठुल्ठुला पार्टिकल भएका चाहिँ सोइल पार्टिकलहरू छ भने त्यस्तो अवस्थामा वेल ग्रेडेड होमोजिनियस सोइलबाट बनाउनुहुन्छ भने अपस्ट्रिम स्लोप चाहिँ तपाईँको 2.5 horizontal is to 1 vertical बनाउनुहोस् भनेको 1 भर्टिकल हुँदाखेरि होराइजेन्टल 2.5 हुने गरिकन स्लोप राख्नु पर्यो भन्ने कुरा। अब त्यस्तो चाहिँ डाउनस्ट्रिम त्यहीँ सोइलबाट चाहिँ तपाईँले चाहिँ ड्याम बनाउने हुन्छ भने त्यसको डाउनस्ट्रिम स्लोप चाहिँ 2:1 होराइजेन्टल राख्नुहोस्, 2 होराइजेन्टल 1 भर्टिकल राखेर चाहिँ स्लोपमा बनाउनुहोस्। किन त भन्दाखेरि अगाडि चाहिँ पानी चाहिँ तपाईँको चाहिँ छ्याप्ने हुन्छ, रिजर्भायरमा चाहिँ पानी हुने भएकोले त्यहाँ चाहिँ स्लोप स्टेबल चाहिँ राम्रोसँग गर्नुपर्ने भएकोले जनरली हामी अपस्ट्रिम फेसमा चाहिँ हामी चाहिँ के गर्छौँ त भन्दाखेरि स्लोप माइल्ड स्लोप राख्छौँ, कम्पेयर टु र डाउनस्ट्रिम स्लोपमा चाहिँ अलिकति स्टिप हुन्छ। Okay, homogeneous core silt, homogeneous core silt use गर्नुहुन्छ भने 3:1 राख्ने अपस्ट्रिम स्लोप, डाउनस्ट्रिम स्लोप चाहिँ 2.5:1 राख्ने। होमोजिनियस सिल्टी क्ले, अब हामीले चाहिँ इरिगेसनमा धेरै पढिसकेका छौँ, सिल्टी क्ले, लोमी क्ले के के भनेर हामीले त्यहाँ धेरै कुराहरू गरिसकेका छौँ। त्यस्तो चाहिँ छ भने चाहिँ अब त्यो चाहिँ होमोजिनियस सिल्टी क्ले चाहिँ युज गर्ने हो ड्यामको लागि चाहिँ हामी सिल्टी क्ले युज गर्ने हो। For the dam height less than 15 meter छ भने चाहिँ हामी चाहिँ 2.5 horizontal is to 1 vertical अपस्ट्रिममा use गर्छौँ भने डाउनस्ट्रिममा 2:1 भयो। For the dam height more than 15 meter भयो भने चाहिँ त्यही सोइलबाट सिल्टी क्लेबाट युज गरिरहेको छ भने 3:1 र 2.5:1 होराइजेन्टल यो चाहिँ स्लोप चाहिँ राख्नुपर्छ भनेर टेरागिजले चाहिँ रिकमेन्ड गरेको छ। अब त्यसमा चाहिँ अब साइनबाट हामीले चाहिँ बनाउनेछौँ भने चाहिँ अब कोर चाहिँ तपाईँको चाहिँ डायफ्राम टाइपको अथवा नन होमोजिनियस टाइपको चाहिँ तपाईँको सोइल के अरे ड्याम बनाउँदै हुनुहुन्छ र त्यसमा चाहिँ स्यान्डले चाहिँ तपाईँले चाहिँ डिपोजिट गर्नुहुन्छ अथवा स्यान्डले चाहिँ तपाईँले चाहिँ त्यसलाई चाहिँ सपोर्ट गर्नुहुन्छ भने त्यो चाहिँ स्यान्डको स्लोप कति हुनुहुन्छ, sand and gravel with a clay core, clay core राख्यो, बिचमा क्ले कोर राख्यो अनि बिचमा चाहिँ ट्रान्जिसनमा चाहिँ स्यान्डहरू यिनीहरू राख्यो र चाहिँ ग्राभेलहरू राखेको छ भने चाहिँ त्यसको स्लोप चाहिँ कति हुन्छ 3:1 हुनुपर्छ अपस्ट्रिम स्लोप, डाउनस्ट्रिम स्लोप चाहिँ 2.5:1 राख्नुपर्छ भन्छ। Sand or sand and gravel with the reinforce concrete core wall. अब त्यो कोर वालको ठाउँमा चाहिँ तपाईँले चाहिँ क्ले नभइकन चाहिँ तपाईँको के भने कङ्क्रिटको बनाएको छ भने त्यस्तो अवस्थामा चाहिँ हामी चाहिँ horizontal upstream slope, sorry upstream slope 2.5 horizontal 1 vertical बनाउनुपर्छ, डाउनस्ट्रिम स्लोप चाहिँ 2:1 भने तपाईँले कुन मेटेरियलबाट ड्याम बनाउने हो, कस्तो खालको चाहिँ तपाईँले चाहिँ मेटेरियल युज गर्ने हो, त्यसको चाहिँ स्टेबिलिटी अनुसार हेरेर चाहिँ अपस्ट्रिम स्लोप यति लिनुपर्छ, डाउनस्ट्रिम स्लोप यति लिनुपर्छ, बेस्ड अपन the तपाईँको चाहिँ ड्याम कस्तो बनाउने र त्यो ड्यामको हाइट चाहिँ के हो त्यो अनुसार गर्नुपर्छ भनेर भन्छ। अर्को बम्स, बम्स तपाईँको किन भन्दाखेरि बम्स भनेको के हो पहिला त्यो बुझौँ। बम्स चाहिँ तपाईँलाई इरिगेसनमा पढिसक्नु भएको छ, तपाईँलाई अब कतिको बुझ्नुहुन्छ थाहा छैन। यो बम्स भनेको यस्तो स्लोप लाइनमा चाहिँ तपाईँको चाहिँ होराइजेन्टल यसरी चाहिँ हामीले चाहिँ के गर्छौँ त सर्टेन पार्ट चाहिँ यस्तो दिन्छौँ, त्यो अपस्ट्रिममा पनि दिन्छौँ डाउनस्ट्रिममा पनि दिन्छौँ, यसलाई चाहिँ हामी बम्स भनेर भन्छौँ। ओके, त्यसलाई चाहिँ हामी बम्स भनेर भन्छौँ। अब यो बम्स किन राख्ने, के को लागि राख्नु पर्यो भन्ने कुरा चाहिँ यहाँ दिएको छ, हेर्नुहोस्। Berms constructed at both the upstream and the downstream side of the dam. It is used for observing the condition of protection at the slopes and their repairs, and also for the increasing the width of the dam at the base with aim of enclosing seepage line or phreatic line within the dam body. यो भनेको चाहिँ तपाईँलाई चाहिँ मैले यहाँ दिइसकेको छु। यो चाहिँ तपाईँको चाहिँ ड्याम, यो हाम्रो बम्सहरू चाहिँ यसरी किन राखिन्छ भने दुई तिनवटा कारणले राखिन्छ। एउटा चाहिँ यो ठाउँमा चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि हाम्रो चाहिँ अब्जर्भेसन गर्न, इन्सपेक्सन गर्नलाई चाहिँ तपाईँको चाहिँ यहाँ गएर चाहिँ हेर्ने बेला चाहिँ यो स्लोप चाहिँ प्रोटेक्सन छ कि छैन भन्ने कुरा चाहिँ अब्जर्भेसन गर्ने, इन्सपेक्सन गर्नलाई भयो। अर्को चाहिँ इनकेस तपाईँलाई चाहिँ मर्मत सम्भार गर्नु पऱ्यो भने चाहिँ यसले चाहिँ प्लेटफर्म जस्तो पनि दिन्छ, त्यो एउटा त्यो पाटो भयो। अर्को चाहिँ किनभने यस्तो बढाउँदाखेरि चाहिँ तपाईँको चाहिँ के भने ड्यामको बटम विथ बढ्छ, जसले गर्दाखेरि तपाईँको चाहिँ फ्रिएटिक लाइन चाहिँ विदिन the dam body पार्नलाई चाहिँ यसले मद्दत गर्छ। यस्तो चाहिँ विदिन the dam body चाहिँ यसले चाहिँ बनाउँछ, त्यो चाहिँ गर्नलाई मद्दत गर्छ। अर्को चाहिँ यसले चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ इनकेस ठुल्ठुलो हेभी रेनफल भयो, पानी चाहिँ परेर यो तपाईँको चाहिँ इरोजन भइहाल्यो भने पनि यहाँबाट इरोजन गरेर यो स्लोप इरोजन भएर बगाएको पानी चाहिँ पनि के अरे माटो चाहिँ सबै चाहिँ यहाँ के भने बममा डिपोजिट हुन्छ, जसले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ मेन्टेनेन्स गर्नलाई चाहिँ यहीँकै सोइल फेरि उठायो, त्यहाँ चाहिँ तपाईँहरूले चाहिँ राख्न चाहिँ सजिलो हुन्छ। यस्तो अपस्ट्रिम र डाउनस्ट्रिम दुवैतिर चाहिँ हामी चाहिँ के हुन्छ यस्तो बम्सहरू राखेको हुन्छ। यो कुराहरू चाहिँ गरेको मैले। Okay, at the downstream upstream side berms are made at an interval of 10 to 15 meter. Generally चाहिँ अब हाम्रो चाहिँ डाउनस्ट्रिममा चाहिँ हामी चाहिँ के गर्छौँ भन्दाखेरि 10 मिटर इन्टरभलमा चाहिँ हामी चाहिँ बम्सहरू राख्छौँ भने अपस्ट्रिममा चाहिँ हामी चाहिँ के भन्दाखेरि डाउनस्ट्रिममा हामीले 15 मिटरको इन्टरभलमा चाहिँ हामी चाहिँ बम्सहरू राख्छौँ भने चाहिँ अपस्ट्रिममा चाहिँ हामी चाहिँ 10 मिटरको इन्टरभलमा चाहिँ हामीले राख्न सकिन्छ। अब यहाँ स्लोप कम भएको भएर यहाँ चाहिँ मैले उल्टो भने कि के हो, यहाँ चाहिँ तपाईँको चाहिँ अपस्ट्रिममा चाहिँ यस्तो बम्स भयो, डाउनस्ट्रिममा चाहिँ यस्तो बम्सहरू भयो। यो बम्सहरू चाहिँ के भने डाउनस्ट्रिममा चाहिँ यो अलिकति स्लोप यसको चाहिँ स्टिप भएको कारणले गर्दाखेरि अलिक नजिक नजिक राख्छौँ भनेको बम्स चाहिँ तपाईँको चाहिँ इच 10 मिटरको भर्टिकल तपाईँको चाहिँ गइसकेपछि एउटा बम राख्छौँ, त्यसपछि फेरि अर्को चाहिँ 10 मिटर भर्टिकल गइसकेपछि अर्को बम राखेको हुन्छ भने अपस्ट्रिममा चाहिँ के हुन्छ भने हाम्रो चाहिँ यो स्लोप चाहिँ माइल्ड हुन्छ। स्लोप माइल्ड हुने भएको कारणले गर्दाखेरि इच 15 मिटर यहाँ माथि चाहिँ तपाईँको चाहिँ 15 मिटर हाइटमा चाहिँ एउटा बम राख्ने, अर्को फेरि 15 मिटर गयो भने अर्को बम राख्ने हुन्छ। यस्तो चाहिँ बमहरू राखेको हुन्छ, किनभने यसले चाहिँ तपाईँको चाहिँ स्टेबिलिटी दिन्छ एउटा कारण, अर्को चाहिँ यसले चाहिँ इन्सपेक्सन गर्न मद्दत गर्छ र चाहिँ इरोजन भइहाल्यो भने पनि त्यो इरोजन चाहिँ त्यहाँ चाहिँ डिपोजिट त्यहाँ गरिदिन्छ, जसले मर्मत सम्भार गर्नलाई चाहिँ सजिलो हुन्छ भन्ने खालको चाहिँ कुराहरू चाहिँ मैले यहाँ भनेँ। अब यो width of the berms is taken between 1 to 2 meter भनेको यो तपाईँको चाहिँ विथ भनेको यो तपाईँको होराइजेन्टल पार्टमा चाहिँ जति विथ छ यो चाहिँ जनरली चाहिँ के भने 1 देखि 2 मिटरको राखिन्छ। त्यो किनभने 1 मिटर त हामीलाई चाहिँ त्यो मान्छे हिँड्नलाई नै चाहियो, अनि त्यहाँ चाहिँ केही मर्मत गर्नुपर्ने हुन्छ। अब कुनै बेला चाहिँ तपाईँको चाहिँ त्यहाँ सानो सानो ट्र्याक्टरहरू पनि लानुपर्ने गरिकन बनाएछ भने त्यो चाहिँ 2 मिटर विथसम्म चाहिँ हामीले चाहिँ राखेको हुन्छ भन्ने कुरा चाहिँ मैले यहाँ भनेँ तपाईँलाई। ओके, अर्को चाहिँ फ्री बोर्ड। फ्री बोर्ड भनेको चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि यो ड्यामको चाहिँ टप विथ, यो चाहिँ तपाईँको चाहिँ वाटर लेभल यहाँ छ र यहाँ टप लेभल चाहिँ यहाँ तपाईँको चाहिँ के त भन्दाखेरि यो फ्री बोर्ड भन्छ हामीले, vertical distance between the top of the dam and the full supply level अथवा चाहिँ normal pool level of the रिजर्भरको बिचको चाहिँ यो हाइट जुन छ त्यसलाई चाहिँ हामी फ्री बोर्ड भनेर भन्छौँ।
यो फ्री बोर्ड पनि तपाईँले चाहिँ के भने पुग्ने गरी राख्नुपर्छ। यदि चाहिँ पुगेन भने चाहिँ तपाईँको के हुन्छ भने फ्लड मनसुन सिजनमा ठुलो पानी पऱ्यो र चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ धेरै ठुलो फ्लड आयो, स्पिलवेले चाहिँ तपाईँको अर्को साइडमा स्पिलवे राखेको हुन्छ, स्पिलवे पुगेन, क्यापासिटी पुगेन भने योबाट चाहिँ ओभरटप हुन्छ। ओके, यो चाहिँ पानी चाहिँ फ्लड चाहिँ सपोज इमेजिन that यो सोइलबाट बनाएको छ र चाहिँ तपाईँको चाहिँ पानी यहाँबाट भित्र फ्लडको वाटर चाहिँ यहाँबाट ओभरटप भयो, ओभरटप भनेको यो माथिबाट चाहिँ तपाईँको चाहिँ पानी गइदियो भने चाहिँ के हुन्छ त, यो सबै चाहिँ सोइलहरू बगाएर लान्छ, ड्याम चाहिँ पुरै चाहिँ तपाईँको चाहिँ ब्रिच हुन्छ अथवा चाहिँ ड्याम चाहिँ ध्वस्त हुन्छ। त्यस्तो चाहिँ नहोस् भन्नको लागि चाहिँ हामी चाहिँ यो फ्री बोर्ड पनि चाहिँ हामीले चाहिँ सफिसियन्ट फ्री बोर्ड राख्नुपर्छ। अब कति राख्ने फ्री बोर्ड भन्ने खालको चाहिँ कुराहरू चाहिँ गर्दाखेरि यहाँ दिएको छ। अब free board should be sufficient for the wind setup wave action. अब यो फ्री बोर्ड किन राख्नु पर्यो त भन्ने कुरा चाहिँ कुराहरू दिएको। एउटा चाहिँ wind setup wave action भनेको तपाईँले चाहिँ अस्ति हामीले भनेको वेभ प्रेसर फोर्स, अगाडि ड्याम चाहिँ रिजर्भायर धेरै ठुलो छ, त्यो रिजर्भायरमा चाहिँ तपाईँको चाहिँ यहाँ के भन्दाखेरि रिजर्भायर धेरै छ, विन्ड ब्लो भयो भने यसले चाहिँ तपाईँको चाहिँ के गर्छ भने वेभ क्रिएट गर्छ। त्यो वेभको चाहिँ हाइट कति छ त एसडब्लु भनेर हामीले क्यालकुलेसन गर्न मिल्छ, अस्ति फर्मुला दिइहाल्यौँ। त्यो एसडब्लुको भ्यालु कति छ त्यसको 1.5 टाइम्स चाहिँ दिनुपर्छ भन्ने चाहिँ एउटा चाहिँ त्यो थम्ब रुल त्यो भयो। अर्को चाहिँ तपाईँको चाहिँ अर्थक्वेक आउन सक्छ, त्यो अर्थक्वेक आउँदाखेरि पनि तपाईँको चाहिँ के हुन्छ भने त्यहाँ चाहिँ वेभहरू क्रिएट हुनसक्छ, त्यो वेभहरू क्रिएट हुने भने त्यसलाई पनि सेभ हुने गरिकन राख्नु पर्यो। त्यसैले युएसबिआर भनेको United State of Bureau of Reclamation, यो अमेरिकामा छ भनेर भनेको थिएँ, यो रिसर्च इन्स्टिट्युसन हो। उनीहरूले चाहिँ डिफ्रेन्ट ठाउँहरू गएर रिसर्च गर्दाखेरि उनीहरूले के रिकमेन्ड गर्दा भन्दाखेरि जनरली चाहिँ फ्री बोर्ड, हामीले चाहिँ फ्री बोर्ड राख्नु बेला चाहिँ तपाईँको चाहिँ के भने 1.5 SW राख्नुपर्छ। र त्यसको अलावा पनि अर्को चाहिँ तपाईँको चाहिँ ड्याम हाइट यो चिजहरू चाहिँ विचार गरेर चाहिँ बनाउनु पर्छ। स्पिलवे ड्याम हाइट विचार गरेर पनि हामीले चाहिँ राख्न सकिन्छ भनेर भन्यो। युएसबिआरको अनुसार चाहिँ के भने स्पिलवे टाइप, त्यहाँ चाहिँ कस्तो खालको स्पिलवे राखेको छ, फ्री स्पिलवे भनेको त्यहाँ चाहिँ गेटहरू स्पिलवेमा गेटेड के पनि छैन, गेट के पनि नबनाएको, त्यस्तो चाहिँ फ्री टाइपको छ भने त्यो जुनसुकै हाइटको लागि भए पनि त्यो मिनिमम 2 मिटरदेखि 3 मिटर चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ के भने फ्री बोर्ड राख्नुपर्छ है भनेर चाहिँ उनीहरूले दिएको छ। अब कन्ट्रोल स्पिलवे भनेको गेट राख्ने, त्यो स्पिलवेमा चाहिँ गेट राखेको छ र dam height up to 60 meter छ भने चाहिँ तपाईँको 2.5 meter above the gate, गेटको चाहिँ तपाईँको चाहिँ टप जुन चाहिँ गेट लेभल छ त्योभन्दा चाहिँ तपाईँको चाहिँ गेटको टप लेभलबाट चाहिँ तपाईँको चाहिँ कम्तीमा 2.5 मिटर राख्नुपर्छ for dam height up to 60 meter। अब for more than 60 meter dam height भयो भने के गर्ने त भन्दाखेरि मिनिमम चाहिँ तपाईँको चाहिँ 3 मिटर चाहिँ त्यसरी चाहिँ above the top of the gate, त्यो गेटबाट चाहिँ टप चाहिँ 3 मिटर राख्नुपर्छ भन्ने खालको कुराहरू चाहिँ यहाँ गरेको छ। Okay, an additional free board up to 1.5 meter is provided for the dam situated in area of the low pressure for the frost action. यदि चाहिँ तपाईँको चाहिँ के भने धेरै चाहिँ तपाईँको चाहिँ चिसो हुने ठाउँ जस्तो युरोपियन कन्ट्रिजहरूमा चाहिँ लामो समयसम्म चिसो भइरहन्छ, लो टेम्परेचर चाहिँ तपाईँको चाहिँ लेस देन 0 डिग्री सेल्सियस हुन्छ भने त्यस्तो ठाउँमा चाहिँ आइस फर्मेसनहरू धेरै हुन्छ। त्यो आइसको चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि कि डेन्सिटी धेरै कम हुने भएकोले त्यो एक्सपान्सन हुन्छ, त्यो चाहिँ तपाईँको चाहिँ भोल्युम धेरै ठुलो हुने भएकोले त्यो चाहिँ एडिसनल चाहिँ तपाईँको त्यस्तोमा चाहिँ फ्री बोर्ड चाहिँ 1.5 मिटर थपेर चाहिँ तपाईँले चाहिँ ड्याम चाहिँ डिजाइन गर्नुपर्छ भन्ने खालको कुराहरू चाहिँ यहाँ भयो। ओके, अब इम्पर्भियसनेस, अब इम्पर्भियसनेस पनि के हुनु पर्छ भन्दाखेरि the dam should be as water tight as possible भनेको सकेसम्म चाहिँ यहाँबाट चाहिँ पानी चाहिँ यहाँ भित्र नजाने गरिकन तपाईँले चाहिँ कम्प्याक्टेड गर्नु पऱ्यो। मैले अघि नै भनिसकेँ अप्टिमम मोइस्चर कन्टेन्टमा म्याक्सिमम ड्राई डेन्सिटी हुने गरिकन कम्प्याक्ट गर्नु पऱ्यो। There should be no possibility of free flow of water from the upstream to the downstream face. हामीले ड्याम बनाउने अनि यहाँबाट चाहिँ पानी चाहिँ यदि सजिलैसँग चाहिँ पानी चाहिँ जाने गरिकन फ्री फ्लो हुने गरिकन चाहिँ हामीले कहिले पनि बनाउनु हुँदैन भन्ने कुरा चाहिँ गरेको। ओके, र सिपेज लाइन अथवा त्यसको लागि चाहिँ कन्ट्रोल गर्नु र सिपेज लाइन अथवा फ्रेटिक लाइन अघि पनि भनिसक्यौँ, it should be within the remain within the downstream face of the dam. यहाँ चाहिँ अब सिपेज भएर यहाँ चाहिँ फुल सप्लाई लेभल भयो, पानी यहाँ भयो भने यहाँबाट चाहिँ यसरी चाहिँ तपाईँको चाहिँ सिपेज भएर जाने चाहिँ तपाईँको चाहिँ यो ड्याम फेस तल चाहिँ तपाईँको चाहिँ के भने डाउनस्ट्रिम ड्याम फेसमा चाहिँ कट भएको हुनु हुँदैन। यो चाहिँ तपाईँको चाहिँ विदिन the ड्यामबाटै हुनु पऱ्यो, त्यो ड्यामबाटै भित्रै चाहिँ पारेर चाहिँ तपाईँले चाहिँ ड्याम डिजाइन गर्नुपर्छ भन्ने खालको कुराहरू यो लेखेको, त्यही लेखेको हेर्नुहोस्। It should be remain within the downstream face of the dam and so that no sloughing of the face occurs or the chimney drain भनेको अघि मैले यहाँ चाहिँ अब त्यसलाई के भन्दाखेरि यो बचाउनको लागि चाहिँ यो कोरभन्दा तल इम्पर्भियस कोरभन्दा डाउनस्ट्रिममा छ भने त्यो चाहिँ बनाउनको लागि चाहिँ अब यहाँ के गर्ने त भन्दाखेरि हामीले चाहिँ ड्रेनहरू बनाउने, चिम्नी ड्रेन, होराइजेन्टल ड्रेन अथवा चाहिँ रक्टो ड्रेन बनाएर चाहिँ तपाईँको चाहिँ पानीलाई चाहिँ ड्रेन गर्नुपर्छ ताकि चाहिँ यो सिप होस् भन्ने हिसाबले त्यसरी गर्नुपर्छ। Upstream and downstream slope face of the dam should be protected against the wave, rain and the erosive action by riprap berms and grass plantation भनेको अर्को चाहिँ यो अपस्ट्रिममा चाहिँ तपाईँको चाहिँ के भने पानी चाहिँ अब हामीलाई रिजर्भरमा स्वाट्टै एकैचोटि तल झर्ने बेला यहाँ चाहिँ तपाईँको चाहिँ यो स्लोप फेलर हुनसक्छ, त्यसलाई चाहिँ बचाउन गर्नुको लागि चाहिँ स्टोन रिप्र्याप गर्ने गरेर चाहिँ बचाउनु पर्यो। डाउन स्ट्रिममा चाहिँ के भन्दा तपाईँको चाहिँ हेभी रेनफलहरू हुनसक्छ, गल्ली फर्मेसनहरू, इरोजनहरू हुनसक्छ, त्यसलाई चाहिँ कन्ट्रोल गर्नको लागि चाहिँ तपाईँले चाहिँ यहाँ के भने ग्रास प्लान्टेसन, टर्फिङ पनि भन्छौँ हामी, टर्फिङ अथवा चाहिँ ग्रास प्लान्टेसन अथवा बायो इन्जिनियरिङ गरेर चाहिँ तपाईँले चाहिँ यसलाई चाहिँ बचाउनुपर्छ भन्ने खालको बम्सहरू राखेर चाहिँ गर्नुपर्छ भन्ने। Sufficient spillways and the outlet capacity should be provided to the side of the dam to avoid the possibilities of the overtopping of the dam during the design flood. भनेको अब हाम्रो चाहिँ फ्लड आउन सक्छ, यहाँ ठुल्ठुलो फ्लड आयो भने त्यहाँ चाहिँ फ्लड वाटरको चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि अब रिजर्भर प्रोजेक्टहरूमा हामीले चाहिँ 10,000 इयर्स सिजन पिरियडको फ्लड लिन्छौँ। 10,000 वर्षमा चाहिँ एकचोटि आउने फ्लड चाहिँ कति आउँछ, त्यो फ्लड चाहिँ पास हुन गर्न सक्ने गरिकन चाहिँ हामी चाहिँ के भन्छ साइडमा चाहिँ स्पिलवे राख्नुपर्ने हुन्छ। यस्तो अर्देन ड्याम, रकफिल ड्यामहरूमा चाहिँ यो ड्याम बडीमै हामी चाहिँ स्पिलवे राख्दैनौँ, यसको साइडमा हामी चाहिँ पछाडि चाहिँ के भन्छ रिभरको ब्याङ्कतिर तपाईँको चाहिँ स्पिलवे राख्छौँ। त्यो स्पिलवे सम्बन्धी हामी च्याप्टर 6मा डिटेलमा पढ्छौँ, कस्तो ठाउँमा कस्तो स्पिलवे राख्ने, कति राख्ने भनेको हामी डिटेलमा पढ्छौँ। यो केसमा चाहिँ हामीले चाहिँ के भन्दाखेरि त्यो स्पिलवे चाहिँ क्यापासिटी सफिसियन्ट क्यापासिटीको हुनु पर्यो र चाहिँ ताकि चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि स्पिलवे चाहिँ कम भयो भने चाहिँ तपाईँको चाहिँ ओभरटप हुनसक्छ। अघि नै भनिसकेँ, त्यस्तो ओभरटपिङ नहुने गरिकन चाहिँ सफिसियन्ट चाहिँ तपाईँको चाहिँ क्यापासिटीको चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि यो चाहिँ स्पिलवेज राख्नुपर्छ भन्ने खालको कुराहरू गरे। ओके, अर्को चाहिँ हामीले चाहिँ अघि पनि भनिसक्यौँ, हामीले कन्सोलिडेसन कन्सिडरेसन एन्ड मेन्टेनेन्स। अर्को चाहिँ के त भन्दाखेरि यो ड्याम चाहिँ अहिले चाहिँ बनायौँ, अब 2-4 वर्षपछि 5-10 वर्षपछि यो ड्यामको हाइट चाहिँ कम भइसकेको हुन्छ। कारण किन भन्दाखेरि यो कन्सोलिडेसनले गर्दा बिस्तारै बिस्तारै कन्सोलिडेसन हुन्छ भनेको यो सोइलभित्र चाहिँ सानो सानो फोर्सहरू हुन्छ, त्यो फोर्समा भएको वाटर प्रेसर चाहिँ आफ्नै वेटले गर्दा, सेल्फ वेटले गर्दा बिस्तारै रिलिज हुँदै जान्छ। त्यसलाई पोर वाटर प्रेसर रिलिज भन्छ। त्यो बिस्तारै रिलिज भइसकेपछि त्यो चाहिँ आफै कम्प्याक्ट भएर चाहिँ यो के हुन्छ भन्दाखेरि तल चाहिँ तल कम्प्याक्टेड भएपछि चाहिँ तपाईँको चाहिँ यसको हाइट कम हुन थाल्छ। हाइट कम भयो भने तपाईँले चाहिँ राम्रोसँग मोनिटरिङ गरिराख्नु पऱ्यो। भोलि चाहिँ हाइट कम हुन थाल्यो भने चाहिँ फेरि यहाँबाट ओभरटप हुनसक्छ। त्यसैले चाहिँ हामी चाहिँ टाइम टु टाइम चाहिँ यसलाई चाहिँ राम्रोसँग केयर गर्नु पऱ्यो। अथवा तपाईँले डिजाइन गर्ने बेला नै तपाईँले के गर्नु पऱ्यो त भन्दाखेरि यो कन्सोलिडेसन एलाउन्स भन्छ, कन्सोलिडेसन अथवा कम्प्याक्सन एलाउन्स भन्छ। त्यो चाहिँ तपाईँको चाहिँ 2 to 3%, 2 to 3% पहिल्यै बनाउने भनेको सपोज तपाईँले चाहिँ ड्याम हाइट 100 मिटरको बनाउनु भएको छ भने तपाईँले चाहिँ डिजाइन गर्ने बेला चाहिँ 100 मिटरको चाहिँ प्लस अब अर्को चाहिँ 2% भनेको 102 मिटर अथवा 103 मिटरको चाहिँ ड्याम बनाइदिने। त्यो भने के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ त्यो ड्याम पिरियड चाहिँ बिस्तारै कम्प्याक्सन अथवा कन्सोलिडेसन हुँदै गयो भने पनि अब पछि गएर चाहिँ 10-20 वर्ष पछाडि चाहिँ 100 मिटर हुन आउँछ। 102 3को चाहिँ बनाएको 100 मिटरको हुन आउँछ। यो बेस्ड अपन the तपाईँको चाहिँ के भन्दाखेरि एक्सपिरियन्स अनि तपाईँको चाहिँ विभिन्न ठाउँमा चाहिँ बनाएको डाटाको आधारमा यो कन्सोलिडेसन हुँदै जान्छ। त्यो पनि तपाईँले चाहिँ विचार गरेर चाहिँ गर्नुपर्छ भन्ने खालको कुराहरू चाहिँ यहाँ लेखेको। र चाहिँ तपाईँको चाहिँ ड्याम हाइट कम हुँदै गयो भने चाहिँ तपाईँले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि थप्नु पर्यो, तपाईँको चाहिँ मेन्टेनेन्स गर्नु पर्यो। अब कतै ठाउँमा चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि इरोजन भएको छ, गल्ली फर्मेसनहरू भएको छ भने त्यो बेला चाहिँ तपाईँको चाहिँ टाइम टु टाइम चाहिँ मेन्टेनेन्स गर्नु पर्यो। त्यो चाहिँ तपाईँले चाहिँ राम्रोसँग केयर गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँसम्म भने। ओके, ल यहाँसम्म बुझ्या छ? सुनिरहेछ? हेलो,
सुनिरहेको छु सर।
सुनिरहेछ होइन? बुझिरहेछ भनेको कुराहरू?
हजुर सर।
ल अर्को अब जाँचमा आउने चाहिँ क्वेसन चाहिँ तपाईँलाई चाहिँ थ्योरीमा आउने सोध्ने क्वेसन चाहिँ के भन्दाखेरि describe the causes of failure of earthfill dam. Earthfill dam चाहिँ फेल हुने चाहिँ कारणहरू के के हुन् र चाहिँ how to control dam, तिनीहरूलाई चाहिँ कसरी कन्ट्रोल गर्ने लेख्नुहोस् भनेर चाहिँ इक्जाममा आउँछ। त्यो इक्जाममा त्यस्तो क्वेसन आयो भने तपाईँले चाहिँ के के गर्ने हो त, खास के कुरा हो भन्ने कुरा चाहिँ यहाँ चाहिँ मैले चाहिँ अब त्यो एड्रेस गर्न खोजिरहेको छु। अर्थफिल ड्याम चाहिँ फेल हुनुको कारणहरू के र तिनीहरूलाई चाहिँ कसरी कन्ट्रोल गर्न सकिन्छ भन्ने कुरामा चाहिँ अब त्यतातिर फोकस हुनेछु। इक्जाममा यो पनि फ्रिक्वेन्टली सोध्ने चाहिँ थ्योरिटिकल क्वेसन हो। ओके, सबभन्दा पहिला चाहिँ के भन्दाखेरि अर्थ ड्याम चाहिँ जुन चाहिँ हामीले चाहिँ बनाएको छौँ अर्थ ड्यामहरू अथवा चाहिँ अर्थफिल ड्याम, रकफिल ड्यामहरू बनाउँछौँ, तिनीहरू चाहिँ के भन्दाखेरि चाहिँ फेल हुनसक्छ अथवा चाहिँ तिनीहरू चाहिँ बनायो त्यो चाहिँ कन्स्ट्रक्सन चाहिँ गर्दा गर्दै चाहिँ एक दुई वर्षमा पनि फेल हुनसक्छ। अथवा चाहिँ हामीले चाहिँ के भने त्यसको चाहिँ अब 50-100 वर्ष लाइफ पिरियड राखेको हुन्छ, बिचमा चाहिँ तपाईँको चाहिँ कुनै वर्ष ठुलो फ्लड आएर चाहिँ पनि फेल हुनसक्छ, ब्रिचिङ हुनसक्छ। त्यो फेल हुनुको चाहिँ मेन कारण चाहिँ एउटा चाहिँ के हो त भन्दाखेरि टाइममा चाहिँ तपाईँले चाहिँ के गर्नु नगर्नु, मेन्टेनेन्स नगर्नु। अर्को चाहिँ तपाईँको चाहिँ फल्टी डिजाइन, डिजाइन गर्दाखेरि तपाईँको चाहिँ फल्ट डिजाइन गर्नु।
भनेको तपाईँले चाहिँ राम्रोसँग चाहिँ डिजाइन नगर्नु पर्ने, तपाईँले चाहिँ स्पिलवेको क्यापासिटी नपुग्नु यताउता। अर्को इम्प्रोपर कन्स्ट्रक्सन, कन्स्ट्रक्सन गर्ने बेला अप्टिमम माइसर कन्टेन्टमा राखेर तपाईँले चाहिँ त्यसमा ड्राई डेन्सिटी एचिभ हुने गरिकन रोल गर्नु पर्थ्यो, त्यो रोल नगर्नु। र अर्को चाहिँ तपाईँको चाहिँ पोर मेन्टेनेन्स प्र्याक्टिसेस, तपाईँको चाहिँ मेन्टेनेन्स गरौँला नि पछि गरौँला भइहाल्छ नि भनेर चाहिँ बस्ने, त्यस्तो चाहिँ तपाईँको चाहिँ भयो भने पनि के हुन्छ त भन्दाखेरि यसले चाहिँ तपाईँको चाहिँ अर्थ यो चाहिँ अर्थफिल ड्यामहरू, रकफिल ड्यामहरू चाहिँ फेल हुनसक्छ। अब संसारमा चाहिँ धेरैवटा चाहिँ त्यस्तो चाहिँ ड्यामहरू फेल भइसकेका घटनाहरू छन्। हामीसँग धेरै चाहिँ तपाईँको चाहिँ पुरानो हिस्ट्रीमा जानुभयो, तपाईँले गुगलमै सर्च गर्नुभयो भने पाउनुहुन्छ, तपाईँको चाहिँ धेरै ठाउँमा चाहिँ ड्यामहरू चाहिँ त्यस्तो फेल भएको अथवा चाहिँ ड्याम ब्रिच भएको केसेसहरू धेरै छन्। त्यो ब्रिच भएको कारणहरू त्यसको चाहिँ एनालाइसिस गर्दा किन त्यो फेल भयो त भनेर चाहिँ एनालाइसिस गर्दाखेरि चाहिँ कजेसहरूको चाहिँ क्लासिफाई गर्ने हो भने we can classify the causes of dam failure. Earthfill dam failure is mainly group into the three group, तिनवटा चाहिँ कारणहरू हुनसक्छ। एउटा चाहिँ हामी हाइड्रोलिक फेलर भन्छौँ, अर्को सिपेज फेलर भन्छौँ, अर्को चाहिँ स्ट्रक्चरल फेलर भनेर भन्छौँ। हाइड्रोलिक फेलर भनेको के त भन्दाखेरि पानीको कारणले गर्दाखेरि, यहाँ चाहिँ हाइड्रोलिक फेलर भनेको पानीको कारणले गर्दाखेरि के के हो त यहाँ मैले राखिदिएको छु। सबभन्दा पहिला ओभरटपिङ भनेको तपाईँको चाहिँ स्पिलवे क्यापासिटी कम भयो, पानी चाहिँ ठुल्ठुलो फ्लड आयो, फ्लड आएपछि तपाईँको चाहिँ के भन्दा स्पिलवेबाट पानी चाहिँ त्यहाँबाट जति जानुपर्ने जान सकेन अथवा कम साइजको भयो। त्यसपछि चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि फ्री बोर्डमा चाहिँ माथि माथि पानी हुँदै हुँदै गयो र चाहिँ तपाईँको चाहिँ के भन्दा ओभरटप भयो, भनेको टप त्यो चाहिँ टप लेभलबाट चाहिँ तपाईँको चाहिँ पानी चाहिँ के भयो त ओभरटप भएर चाहिँ त्यहाँबाट नागेर गयो भने चाहिँ अब इमेजिन that यो सोइलको बनाएको छ, यता स्टिप स्लोप छ भनेपछि यो सबै चाहिँ के भन्दा बगाएर जान्छ। अर्को erosion of the downstream toe भनेको तपाईँको चाहिँ ठुल्ठुलो हेभी रेनफलहरू हुन भयो र हेभी रेनफल हुँदाखेरि चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ तल राम्रोसँग प्रोटेक्सन गरेन, तलको चाहिँ तपाईँको चाहिँ यो स्लोपलाई चाहिँ फेल गर्यो अथवा इरोजन भयो। त्यस्तै erosion of the upstream surface भनेको यस्तै चाहिँ इरोजन अपस्ट्रिम सर्फेसमा सडन चाहिँ हाम्रो चाहिँ एचएफएल छ, रिजर्भर लेभल छ, स्वाटै रिजर्भरको लेभल घटायो, स्वाटै ड्रडाउन भन्छ, त्यस्तो ड्रडाउन हुँदाखेरि पनि यो चाहिँ के हुन्छ फेलर हुन थाल्छ त्यो कारणले गर्दा अथवा इरोजनको कारणले गर्दा, हेभी रेनफलको कारणले गर्दा इरोजन हुने र गल्ली फर्मेसन हुने। र चाहिँ अर्को चाहिँ के भने crack due to the frost action भनेको अब यहाँ सोइल छ, यो सोइलभित्र चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि सानो सानो फोर्स हुन्छ, त्यो फोर्समा पनि एयर भर्या हुन्छ, एयरमा वाटर भ्यापर हुन्छ, त्यो वाटर भ्यापर चाहिँ अब टेम्परेचर चाहिँ के भने राति चाहिँ तपाईँको चाहिँ एकैचोटि टेम्परेचर घट्यो, -10मा पुग्यो भने के हुन्छ त त्यो वाटर भ्यापर जुन चाहिँ एयरमा भएको वाटर भ्यापर हो, it will start to freeze, त्यो चाहिँ वाटर भ्यापर पनि के हुन्छ त अब चाहिँ सोलिडमा जान्छ, आइसमा फर्मेसन हुन्छ। आइसको डेन्सिटी एकदम कम भएको 0.1 ग्राम पर सिसी भएको कारणले गर्दाखेरि त्यसको चाहिँ तपाईँको चाहिँ के भने भोल्युम चाहिँ एकदम भट्टै बढ्छ। भोल्युम भट्टै बढेपछि के हुन्छ र भने त्यो सानो फोर्समा भोल्युम बढ्न थालेपछि तपाईँको चाहिँ त्यसलाई चाहिँ क्र्याक चाहिँ तपाईँको ठुलो बनाउँछ। र अर्को चाहिँ तपाईँको चाहिँ अब दिउँसो भएपछि घाम लागेपछि त्यो के हुन्छ त फ्रस्ट चाहिँ तपाईँको चाहिँ पग्लिन्छ, फेरि चाहिँ त्यहाँ चाहिँ वाटर भ्यापरमा जान्छ, फेरि अर्को दिन चाहिँ त्यहाँ चाहिँ वाटर भ्यापर भएपछि बाहिर बाहिरबाट पनि एयर जम्मा हुन थाल्छ, त्यहाँ चाहिँ वाटर भ्यापर त्यो बढी हुन्छ। अर्को दिन चाहिँ फेरि फ्रस्ट एक्सन भयो अथवा चाहिँ तपाईँको चिसो भयो भने फेरि चाहिँ के हुन्छ त्यहाँ आइस फर्मेसन हुने। यो बिस्तारै बिस्तारै चाहिँ यस्तो कन्टिन्यू रिपिटेड फङ्सन कारणले गर्दाखेरि रिपिट हुँदै हुँदै गएपछि चाहिँ त्यो ठाउँमा चाहिँ के भने फर्स्ट एक्सनले गर्दाखेरि क्र्याकहरू झन् झन् डेभलपमेन्ट हुँदै जान्छ। त्यस्तो डेभलपमेन्ट भएको कारणले गर्दाखेरि पनि तपाईँको चाहिँ अब पानी चाहिँ आयो अनि चाहिँ तपाईँको चाहिँ यो क्र्याकहरू झन् झन् ठुल्ठुलो हुँदै गयो र चाहिँ त्यसले गर्दा फेल गर्ने, अल्टिमेटली फेल गरेको छ भने यस्तो पानीको कारणले गर्दाखेरि फेल भएको यो पाँचवटा कारणले गर्दा फेल भएकोलाई चाहिँ यसलाई हामी हाइड्रोलिक फेलर भनेर भन्छौँ। र हाइड्रोलिक फेलर चाहिँ यहाँ 40% of the dam failure भनेको के भने 100वटा ड्यामहरू चाहिँ त्यस्तो चाहिँ फेलर भएकोमा चाहिँ यो हाइड्रोलिक फेलरको कारणले गर्दा धेरै हुन्छ। यी कारणहरूले चाहिँ तपाईँको चाहिँ करिब भने 100वटामा चाहिँ करिब करिब 40वटा चाहिँ ड्याम चाहिँ यस्तो चाहिँ हाइड्रोलिक फेलरबाट भएको देखिन्छ भन्न खोजेको चाहिँ यो हो। मैले बुझाउन खोजेको चाहिँ त्यो हो। अब तपाईँहरूले भोलि पर्सि लेक्चर नोटमा चाहिँ मात्रै हेर्नु भने बुझ्नुहुन्न यहाँ भने के हो के हो भन्ने हुन्छ। यो चाहिँ मैले चाहिँ यहाँ एक्सप्लेन गरेँ त्यसरी। अर्को सिपेज फेलर, सिपेज फेलर चाहिँ भनेको सिपेजको कारणले गर्दाखेरि फेल हुने। अब 100वटा ड्यामहरू फेलर भएकोमा चाहिँ हामीले एनालाइसिस गर्दाखेरि करिब करिब 33% भनेको 33वटा ड्याम चाहिँ यो सिपेजको कारणले गर्दाखेरि फेल हुन्छ। के हो त सिपेज भनेको के हुन्छ? अब सिपेजमा चाहिँ मेनली चाहिँ के भने दुई तिनवटा रिजन हुनसक्छ। एउटा चाहिँ तपाईँको चाहिँ piping through the dam body भनेको चाहिँ तपाईँको चाहिँ ड्याम बडी यस्तो ड्याम बनायौँ, त्यो ड्याम बडीमा चाहिँ हाम्रो चाहिँ माथि चाहिँ तपाईँको चाहिँ रिभर बेडभन्दा माथि चाहिँ तपाईँको चाहिँ यहाँ के भने पाइपिङ फेलर भयो अथवा चाहिँ सिपेज भयो। सिपेज भएपछि एक्जिट ग्रेडियन्ट धेरै हाई भयो। अस्ति हामीले चाहिँ तपाईँलाई चाहिँ पढिसकेका छौँ इरिगेसनमा, एक्जिट ग्रेडियन्ट हाई भएपछि यसको भेलोसिटी हाई हुन्छ र त्यो सिपेज वाटर सँगसँगै चाहिँ के भने फाइन स्यान्डहरू सिल्टहरू पनि लिएर गएको हुन्छ, क्लेहरू पनि लिएर गएको हुन्छ। यो वर्ष अलिकति सानो पाल बनायो, अर्को ठुलो अर्को ठुलो हुँदै हुँदै चाहिँ तपाईँको चाहिँ यस्तो ठुलो भयो भने यो पाइप जस्तो हुन्छ र पछि चाहिँ यो कोल्याप्स हुन्छ, पाइपिङ फेलर भयो।
अर्को चाहिँ तपाईँको पाइपिङ थ्रु the foundation, यो चाहिँ ड्याम बडीमा सट्टा चाहिँ अब ड्याम चाहिँ ठिक छ, राम्रोसँग उसले चाहिँ कम्प्याक्सन गरेको छ, यसमा चाहिँ प्रब्लम भएन, तर चाहिँ तपाईँको चाहिँ के भने तल फाउन्डेसन चाहिँ राम्रोसँग थिएन, त्यहाँ फाउन्डेसनमा चाहिँ फाइन स्यान्ड सिल्टहरू थियो, यहाँ चाहिँ हाई ड्याम चाहिँ यहाँ वाटर लेभल यहाँ धेरै माथिसम्म बनायौँ, यो भनेपछि डिफ्रेन्सले गर्दाखेरि यहाँ सिपेज प्रेसर फोर्सले गर्दाखेरि यहाँ चाहिँ सिप हुन्छ, अघि भने जस्तो यहाँ पनि फेरि चाहिँ एक्जिट ग्रेडियन्ट हाई भयो र यहाँ चाहिँ धेरै फाइन स्यान्ड सिल्टहरू चाहिँ धेरै हुन थाल्यो भने अब चाहिँ यहाँबाट चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ बगाएर लान्छ र चाहिँ अब यहाँ चाहिँ के भने सानो सानो पाल हुँदै तपाईँको चाहिँ पछि चाहिँ यो क्याभिटी जस्तो फर्मेसन हुन्छ र चाहिँ पछि चाहिँ यो चाहिँ के भन्छ कोल्याप्स भएर तल आउँछ। हो, यसलाई चाहिँ हामी पाइपिङ थ्रु the foundation भनेर भन्छौँ। अर्को चाहिँ sloping of the downstream side of the dam, अघि नै हामीले भनिसक्यौँ यो चाहिँ तपाईँको चाहिँ फ्रिएटिक लाइन चाहिँ यसरी गऱ्यो, यहाँ चाहिँ ड्याम फेसमा यहाँसम्म मात्र भयो भने के हुन्छ त, योभन्दा मुनि चाहिँ तपाईँको जहिले पनि भिजिने हुन्छ, जहिले पनि चिसो हुने हुन्छ र चिसो भएपछि चाहिँ अनस्टेबल, यो चाहिँ स्लोप चाहिँ अनस्टेबिलिटी हुन्छ, किन त भन्दाखेरि सियर स्ट्रेन्थ यसको कम हुन थाल्छ भिज्यो जहिले पनि वेट भएपछि, अनि बिस्तारै चाहिँ यो चाहिँ के भने अनस्टेबल भन्ने यो ठाउँको चाहिँ तपाईँको चाहिँ स्लोप फेलर हुने, अर्को फेरि एकचोटि स्लोप फेलर भएपछि अर्कोचोटि फेरि चाहिँ तपाईँको स्टिप हुँदै हुँदै चाहिँ स्लोप फेलर हुने, यसलाई चाहिँ हामी स्लोपिङ फेलर भनेर भन्छौँ। हो, यस्तो सिपेजको कारणले गर्दाखेरि तपाईँको चाहिँ धेरै जसो चाहिँ के त भन्दाखेरि ड्यामहरू पनि फेलर भएको छ। अलमोस्ट 33% अफ the dam फेलरको केस चाहिँ सिपेजको कारणले हुन्छ भनेर चाहिँ यहाँ भन्न खोजेको थियो। अर्को चाहिँ सिपेज, अब त्यसो हो भने सिपेज कन्ट्रोल हामी कसरी गर्ने त भन्ने कुरा आयो। सिपेज कन्ट्रोल गर्न चाहिँ इक्जाममा चाहिँ कहिलेकाहीँ सोध्न सक्छ, सिपेज कन्ट्रोल मेजर्सहरू कसरी गर्ने त भन्दाखेरि सबभन्दा पहिला चाहिँ हामी के गर्नुपर्छ, by providing a drainage filter, trenches or relief well भनेको यहाँ चाहिँ अब हामीले चाहिँ ड्रेनेज फिल्टरहरू राख्ने। यहाँ चाहिँ अर्को च्याप्टरमा म भनौँला ऊ यस्तो, यो चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि यो चाहिँ हाम्रो चाहिँ के भन्दाखेरि यो चाहिँ तपाईँको चाहिँ ड्याम भयो, अर्थ एन्ड फिल ड्याम भयो, होमोजिनियस सोइल भयो, यहाँबाट चाहिँ सिपेज चाहिँ यसरी गयो भने चाहिँ अघि भने जस्तो यो ड्याम बडीमा कट हुनु भएन। अब त्यसलाई चाहिँ कम गर्नको लागि चाहिँ हामीले यसलाई बचाउनको लागि के भन्छ होराइजेन्टल फिल्टर राख्ने। अर्को चाहिँ के भने टो फिल्टर भन्छ, यस्तो टो डिरेक्सनमा मात्र फिल्टर राख्ने। अर्को चाहिँ यस्तो चिम्नी ड्रेनहरू राख्ने, यस्तो ड्रेन राखेर चाहिँ तपाईँले गर्नुभयो भने त्यो चाहिँ फ्रेटिक लाइन चाहिँ त्यो भित्र आउँछ, ड्याम बडीभित्रै आउँछ। जसरी गरे पनि यो ड्यामको विदिन the dam बडीभित्र चाहिँ ल्याउनु पऱ्यो। त्यो भयो भने चाहिँ तपाईँको चाहिँ सिपेज चाहिँ फेलरबाट बचाउन सकिन्छ, seepage failure through the dam बडीबाट चाहिँ हुने चाहिँ बचाउन सकिन्छ। ओके, त्यो कुराहरू चाहिँ राखेको। अर्को चाहिँ तपाईँको चाहिँ by providing a downstream seepage berms, berms भनेको अस्ति हामीले अघि नै पनि भनिसक्यौँ, बम्स भनेको तल चाहिँ अब हामीले चाहिँ ठुल्ठुलो चाहिँ त्यो सेक्सन बनाउनुको लागि चाहिँ तपाईँको चाहिँ हरेक विथ 1 देखि 2 मिटर, हरेक 15 मिटरको चाहिँ तपाईँको चाहिँ 10 देखि 15 मिटरको चाहिँ हाइटमा चाहिँ हामीले चाहिँ बम्सहरू राख्ने र चाहिँ त्यो भयो भने चाहिँ तपाईँको सिपेज लाइन चाहिँ विदिन the dam बडीमा आउँछ, त्यसरी चाहिँ बनाउने। अर्को by providing the impervious blanket or layer on the upstream slope providing the impervious cut off भनेको यहाँ चाहिँ तपाईँको चाहिँ के यहाँ अगाडि चाहिँ हाम्रो चाहिँ के जहाँ चाहिँ हाम्रो चाहिँ ड्याम चाहिँ वाटर बन्छ त्यो ठाउँमा चाहिँ हामीले चाहिँ कङ्क्रिटिङ गरिदिने, कङ्क्रिट गरिदिने, त्यो भएपछि चाहिँ पानी चाहिँ भित्र जान पाउँदैन र चाहिँ तपाईँको चाहिँ के भने सिपेज फेलरबाट बचाउन सकिन्छ। अब फाउन्डेसनमा भयो भने के गर्ने सर, यहाँ फाउन्डेसनमा भयो भने यसलाई कट अफ भनेर भन्छ। यहाँ अर्को स्लाइडमा मैले देखाइरहेको छु, यस्तो चाहिँ कट अफ बनाउने। हेर्नुहोस् यहाँ इम्पर्भियस सोइल कहाँसम्म छ, त्यो तलको चाहिँ इम्पर्भियस भनेको हार्ड रक भयो, यहाँ माथिको पर्भियस छ भने अब यो ड्याम फाउन्डेसन बनाउनलाई चाहिँ यसरी चाहिँ हामीले चाहिँ कट अफ भनेर भन्छौँ। यस्तो चाहिँ कट अफ बनाउने, यस्तो कट अफ बनायो भने एज फार एज पोसिबल तपाईँको चाहिँ जतिसम्म छ तलसम्मै बनाउने। कट अफ तलसम्म बनाएन भने के हुन्छ भन्दाखेरि यहाँ चाहिँ यस्तो पार्सियल भए पनि हामीले निकाल्नुपर्छ। अब रिसर्चले के भन्छ भन्दाखेरि finding by the research 50% of the cut off depth, यो भनेको यहाँदेखि यहाँसम्मको चाहिँ डेप्थ कति छ त्यसको चाहिँ 50% मात्र कट अफ निकाल्यो भने पनि त्यसको चाहिँ तपाईँको चाहिँ के हुन्छ भने 25% सिपेज फ्लो घटाउँछ भने 90% कट अफ निकाल्यो भने चाहिँ 65% अफ the seepage घटाउँछ भने तपाईँले कम्प्लिटली यहाँ चाहिँ तपाईँको कहिले पनि 100% तपाईँको सिपेज रोक्न सकिँदैन, तर चाहिँ यो चाहिँ कट अफ प्रोभाइड गर्यो भने चाहिँ तपाईँको सिपेज फ्लोहरू धेरै घट्छ, कम हुन्छ र चाहिँ त्यसमा चाहिँ सिपेज फेलर गर्नुबाट बचाउँछ। अर्को चाहिँ यस्तो बम्सहरू मैले अघि नै भनिसकेँ, यस्तो बम्सहरू राखेर चाहिँ तपाईँको चाहिँ यता अपस्ट्रिम डाउनस्ट्रिममा बम्सहरू राखिदिने, त्यसले गर्दाखेरि तपाईँको चाहिँ सिपेज बढी चाहिँ यो फ्रिएटिक लाइन चाहिँ विदिन the dam बढी पारेर गर्ने, यस्तो खालको चाहिँ हामीले गर्न सकिन्छ। अर्को चाहिँ तपाईँको चाहिँ यसैमा चाहिँ अब के भने पानीभित्र नछिराउनुको लागि चाहिँ हामीले यहाँ चाहिँ स्टोन रिप्र्याप गऱ्यो, अनि यो ठाउँमा चाहिँ कङ्क्रिटको चाहिँ लेयर अथवा चाहिँ पिसिसीको चाहिँ एक लेयर अथवा चाहिँ स्ल्याब चाहिँ आरसिसीको चाहिँ स्ल्याब चाहिँ एक लेयर राखिदियो भने भित्र पानी नछिर्ने गरिकन बनाएको हुन्छ। त्यसरी चाहिँ हामीले चाहिँ गर्न सकिन्छ भन्ने चाहिँ कुराहरू चाहिँ मैले यहाँ भने। र चाहिँ अब यहाँ के इनकेस चाहिँ अब के भने स्लोपिङ फेलरको पनि कुरा चाहिँ यहाँ आउँछ। यस्तो चाहिँ सिपेज यसरी भित्रभित्र यसरी सिपेज भएर यो ड्याम बडीमा गयो भने चाहिँ जहिले पनि चिसो हुन्छ, अनि त्यसपछि चाहिँ यो चाहिँ के भने अनस्टेबल भएर चाहिँ यसरी फेलर हुन्छ। अब यसले चाहिँ झन् स्टिप बनाउँछ, फेरि चाहिँ यो चाहिँ अनस्टेबल भएर चाहिँ फेलर हुन्छ, यसलाई चाहिँ हामी चाहिँ स्लोपिङ फेलर भनेर भन्छौँ। त्यसरी चाहिँ हुन्छ भन्ने खालको कुराहरू गर्यो। ओके, अब अर्को चाहिँ prevention of the seepage through the embankment Consider providing the filter or drains भन्छ, फिल्टर मेटेरियल ड्रेन्सहरू राख्ने। अब यो ड्रेन भनेको के हो पहिला यो बुझौँ। यो ड्रेन भनेको चाहिँ के भने यो ड्रेन चाहिँ होराइजेन्टल डिरेक्सनमा यसरी राख्न सकिन्छ। अर्को चाहिँ तपाईँको चाहिँ टो भनेको रक टो ड्रेन पनि भन्छ, यस्तो राख्न सकिन्छ। अर्को चिम्नी ड्रेन भन्छ, यसरी पनि हामीले चाहिँ राख्न सकिन्छ। ओके, त्यो ड्रेन भनेको यो के मेटेरियलबाट बनाएको, ड्याम चाहिँ तपाईँको चाहिँ अब सोइलबाट बनाएको हुन्छ भने यो फिल्टर मेटेरियल अथवा चाहिँ फिल्टर ड्रेन भन्छ। त्यो फिल्टर ड्रेन चाहिँ के भनेदेखि यो तपाईँको चाहिँ सबभन्दा पहिला चाहिँ यहाँ ड्याम चाहिँ जुन चाहिँ ड्यामको चाहिँ सोइल भएको ठाउँ हो, त्यो सोइलमा चाहिँ त्यो भित्र नछिरोस् भन्नको लागि चाहिँ हामी फाइन स्यान्ड राख्छौँ, फाइन स्यान्ड लेयर एउटा लेयर, त्यसपछि तपाईँको चाहिँ कोर स्यान्ड, अर्को चाहिँ फाइभ स्यान्ड, फाइन स्यान्डको भनौँ न तपाईँको चाहिँ 5 देखि 10 सेन्टिमिटरको फाइन स्यान्ड, कोर स्यान्डको पनि 5 देखि 10 सेन्टिमिटरको लेयर, त्यसपछि एग्रिगेटहरू हुन्छ, रोडाहरू हुन्छ नि, सानो सानो रोडाहरू 20 mm 10 mmको साइजका रोडाहरू, त्यसपछि डिफ्रेन्ट साइजका रोडाहरू राखेर चाहिँ तपाईँको त्यसमा पनि अब चाहिँ भनौँ 20-30 सेन्टिमिटरको त्यो थिकनेस, अनि त्यसपछि तल चाहिँ तपाईँको चाहिँ के भने बाउल्डर्सहरू, एग्रिगेट भने अलिक ठुलो कोबल्स भन्छ, अलिक ठुलो चाहिँ 8-10 सेन्टिमिटर अथवा चाहिँ अलिक ठुल्ठुलो चाहिँ कोबल्सहरू राखेर चाहिँ यस्तो चाहिँ लेयर बनाउने। र यो लेयर बनाइसकेपछि यसको काम के हो त भन्दाखेरि यो हाइली पर्मेबिलिटी हुन्छ। हाई पर्मेबल भनेको धेरै चाहिँ यसको चाहिँ पर्मेबिलिटी कोएफिसिएन्ट 1 हुन्छ। यहाँ पानी राख्ने बित्तिकै यहाँबाट चाहिँ ड्रेन भएर जान्छ हो। यस्तोलाई चाहिँ हामी चाहिँ फिल्टर ड्रेन भनेर भन्छौँ। ओके, यो फिल्टर ड्रेन राखिसकेपछि के हुन्छ त भन्दाखेरि यहाँबाट अलिअलि पानी आइरहेछ भने यसले चाहिँ यहाँ तल चाहिँ जाने बित्तिकै यो चाहिँ हाइली पर्मेबल भएकोले यहाँ पानी चाहिँ यहाँ राख्न दिँदैन, जसले गर्दाखेरि चाहिँ फ्रेटिक लाइन चाहिँ यसरी चाहिँ भित्र तान्न चाहिँ यसले मद्दत गर्छ। ओके, फ्रेटिक लाइनलाई चाहिँ तपाईँको चाहिँ उ गर्छ। यो फ्रेटिक लाइन भित्र राख्न सके बित्तिकै तपाईँको चाहिँ यो ड्याम चाहिँ स्टेबल हुन्छ, अथवा चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि सिपेजको फेलर गर्दाखेरि तपाईँको चाहिँ ड्याम फेलर चाहिँ हुन पाउँदैन। त्यही कुरा लेखेको, the providing the filters or drain, the drains in the dam body reduces the pore water pressure in the downstream portion of the dam and thus increases the stability of the dam, permitting steep slopes and thus economic in construction. यसरी चाहिँ अब गरिसकेपछि यो चाहिँ अब हामीलाई चाहिँ चाहियो भने चाहिँ यो के हुन्छ भने यो डाउनस्ट्रिमको स्लोप चाहिँ अलिकति स्टिप राखेर यता गर्न सकिन्छ र विथ चाहिँ यो तपाईँको चाहिँ के भने ड्यामको विथ चाहिँ अब हामी चाहिँ विथ पनि घटाउन सकिने भएपछि विथ नै घटाउन सकेपछि अब भोल्युम अफ कन्स्ट्रक्सन चाहिँ अफ the dam body चाहिँ के हुन्छ, कम हुन्छ र यसले चाहिँ चिप बनाउँछ अथवा इकोनोमिक कन्स्ट्रक्सन गर्न चाहिँ मद्दत गर्छ भन्ने कुरा। Types of filters or the drain भनेको यहाँ horizontal drainage filter, toe filter अथवा चाहिँ यसलाई चाहिँ रक टो फिल्टर पनि भन्छ, अर्को चिम्नी ड्रेन भन्छ। यस्तो चाहिँ तिन किसिमका हुन सक्छन् होराइजेन्टल डिरेक्सनमा भन्ने कुरा। अब होराइजेन्टल डिरेक्सनमा चाहिँ यो राख्यो भने चाहिँ यो टोबाट राख्ने कति त पर यहाँभित्र कतिसम्म आउने त भन्ने कुरा चाहिँ तपाईँको चाहिँ it is generally चाहिँ कति हुन्छ भनेदेखि 3 टाइम्स एच राख्ने भनेको एच भनेको चाहिँ यहाँ तपाईँको चाहिँ रिजर्भायरको हाइट कति छ, वाटर लेभलको हाइट चाहिँ कति छ, एच भनेको 3 इन्टु एच टाइम्स बराबरको चाहिँ यहाँ होराइजेन्टल डिस्टेन्समा यसरी चाहिँ राख्ने। अर तपाईँको चाहिँ 25 to 100% of तपाईँको चाहिँ यसको सेन्टर, यो टप विथको चाहिँ सेन्टर कहाँ छ, त्यो टप विथबाट चाहिँ तपाईँको चाहिँ यताको विथ कति छ, डाउनस्ट्रिम विथ कति छ, त्यसको चाहिँ 25 to 100%सम्म पनि हामीले चाहिँ राख्न सकिन्छ भन्ने कुरा लेखेको यहाँ। Horizontal drainage filter is length is equal to 3 times h or 25 to 100% of the horizontal distance between the center line of the top width to the toe. टोसम्मको चाहिँ डिस्टेन्सको चाहिँ तपाईँको चाहिँ 25 देखि 100%सम्म राखेको हुन्छ। It depends upon the design, डिजाइनरले चाहिँ तपाईँलाई चाहिँ कति भित्र राख्ने, यो चाहिँ विथ कति बढाउने, के गर्ने, फ्रेटिक लाइन ड्र गरेर चाहिँ हामीले चाहिँ क्यालकुलेसन गर्नुपर्ने हुन्छ। अब यो फ्रेटिक लाइन कसरी ड्र गर्ने भन्ने कुरा चाहिँ हामी चाहिँ अर्को नेक्स्ट स्लाइडमा, अर्को चाहिँ हामीले चाहिँ क्लासमा चाहिँ हामी चाहिँ यो चाहिँ कसरी ड्र गर्ने भन्ने कुरा चाहिँ यसको एनालाइसिस गर्छौँ। त्यसपछि यहाँ सिपिएच फ्लो कति हुन्छ भने त्यो पनि क्यालकुलेसन हामी गर्छौँ। ओके, टो फिल्टर भनेको यस्तो होराइजेन्टलको सट्टा चाहिँ तपाईँको चाहिँ ड्यामको टोमा चाहिँ यस्तो इन्क्लाइन पोर्सनमा चाहिँ हामीले चाहिँ यसरी राख्न सकिन्छ। त्यो चाहिँ तपाईँको त्यसलाई चाहिँ हामी टो फिल्टर भनेर भन्छ। The drainage filter in the incline to the toe height of the rock toe is equal to 25 to 30%। यो चाहिँ त कति हाइटसम्मको राख्ने त सर भन्यो भने चाहिँ तपाईँको चाहिँ यो यहाँ एच कति छ, त्यो एचको चाहिँ 25 to 30% राख्न सकिन्छ। अर्को चिम्नी ड्रेन भनेको चाहिँ यस्तो होराइजेन्टल कम्बिनेसन अफ the तपाईँको चाहिँ होराइजेन्टल एन्ड रक टो, ठ्याक्कै चाहिँ रक टोको चाहिँ भर्टिकल होइन, तपाईँले चाहिँ यसरी चाहिँ हामीले चाहिँ के भने चिम्नी बनाए जस्तो होराइजेन्टल बनायो अनि इन्क्लाइन गरेर चाहिँ यस्तो टाइपको चाहिँ हामीले चाहिँ ड्रेन फिल्टर राख्यो भने यो मच मोर इफेक्टिभ हुन्छ। यो टो रक टो र तपाईँको चाहिँ होराइजेन्टल भन्दा पनि यो चाहिँ मच मोर इफेक्टिभ हुन्छ। यसरी पनि हामीले चाहिँ बनाउन सकिन्छ भन्ने खालको कुराहरू। अब design of the filter or drains, यो डिजाइन गर्ने बेला चाहिँ दुई तिनवटा कुरा हेर्नुपर्छ। Neither the embankment nor the foundation material can penetrate and clog the filters. अर्को चाहिँ के भन्दाखेरि अब यहाँ चाहिँ कन्सिडर गर्नुपर्ने चाहिँ डिजाइन फिल्टर ड्रेन कन्सिडर गर्ने बेला चाहिँ दुई तिनवटा कुरा हेर्नुपर्छ। एउटा चाहिँ यो चाहिँ ड्याम मेटेरियल भनेको बेस मेटेरियल पनि भन्छ। यो ड्याम कुन मेटेरियलबाट बनाएको, यो सिपेजले गर्दाखेरि यो चाहिँ त्यो मेटेरियल चाहिँ के भने यो भित्र चाहिँ ड्रेनभित्र चाहिँ जानु भएन, त्यसलाई चाहिँ त्यो ड्रेनभित्र जानु भएन।
अथवा चाहिँ त्यो ड्रेनभित्र गएर चाहिँ यो तपाईँको चाहिँ फिल्टर ड्रेनमा चाहिँ क्लगिङ हुनु भएन, त्यहाँ चाहिँ बन्द गर्ने अथवा चाहिँ रोक्ने चाहिँ हुनु भएन भन्ने खालको कुराहरू गरेको। ओके, एन्ड केही कुरा गरेको neither the embankment nor the foundation material can penetrate and clog the filters. यो तलको फाउन्डेसन मेटेरियल अथवा चाहिँ what ever dam तलको फाउन्डेसन मेटेरियल अथवा चाहिँ तपाईँको चाहिँ यो ड्यामको मेटेरियल चाहिँ तल गएर चाहिँ यो क्लगिङ नहोस्, त्यो हिसाबले सोच्नु पऱ्यो। अर्को permeability should be high. Permeability चाहिँ त्यो ड्रेन फिल्टर मेटेरियलको पर्मेबिलिटी एकदम हाई हुनु पऱ्यो भनेको मतलब त्यहाँ चाहिँ पानी चाहिँ राख्ने बित्तिकै पानी चाहिँ ससेर लाने, जस्तो अब फाइन स्यान्ड, कोर्स स्यान्ड, अब एग्रिगेट, ग्राभेल राखेपछि त त्यो भइहाल्छ, हाई पर्मेबिलिटी हुन्छ। त्यसैले चाहिँ हाई पर्मेबल टाइपको चाहिँ मेटेरियल राखेर बनाउनु पऱ्यो भनेको। Drain should be sufficient to carry a anticipated flow भनेको अर्को चाहिँ यो ड्रेनको चाहिँ साइज कति राख्ने त सर, कति 10 सेन्टिमिटरको थिकनेस राख्ने, 50 सेन्टिमिटरको थिकनेस राख्ने कि तपाईँको चाहिँ 100 सेन्टिमिटरको थिकनेस राख्ने कि अथवा 200 सेन्टिमिटरको थिकनेस राख्ने भन्ने कुरा चाहिँ it depends upon the possible. यहाँ चाहिँ तपाईँको चाहिँ कति यहाँ सिपेज फ्लो भएर आउँछ, त्यो सिपेज फ्लोलाई चाहिँ सजिलैसँग ड्रेन गर्न सक्ने चाहिँ क्यापासिटीको हुनु पर्यो। एन्टिसिपेटेड सिपेज फ्लो कति छ त्यसलाई चाहिँ पास गर्न सक्ने गरिकन हुनु पर्यो। अब एन्टिसिपेटेड सिपेज फ्लो कति हुन्छ सर भन्ने कुरा चाहिँ अब हामी क्यालकुलेसन गरौँला नेक्स्ट क्लासमा। सिपेज फ्लो कति हुन्छ त्यो क्यारी गर्ने चाहिँ क्यालकुलेसन गर्ने चाहिँ फर्मुलाहरू छ, त्यो हामी गरौँला। अर्को चाहिँ अब के भने filter should not contain more than तपाईँको चाहिँ 5% of the material finer than 0.075। अघि भनिसक्यौँ यो फिल्टर मेटेरियल चाहिँ हामीले चाहिँ राख्ने चाहिँ जुन चाहिँ छ त्यसमा चाहिँ फाइन स्यान्ड जसको चाहिँ तपाईँको चाहिँ साइज चाहिँ तपाईँको 0.074 भनेको त्योभन्दा चाहिँ सानो पार्टिकलहरू चाहिँ धेरै भएको हुनु भन्दैन, त्यो 5% अफ the total मेटेरियलको 5% भन्दा चाहिँ कम भएको हुनुपर्छ भन्ने कुरा। अर्को टेरागिजले चाहिँ के दिएको छ भने मैले अघि भनेको टेरागिज भनेको सोइल मेकानिक्सको ऊ फाउन्डर हो। टेरागिजले के भन्छ भने यस्तो फिल्टर ड्रेन डिजाइन गर्ने भने you have to apply this condition D15 of the filter material भनेको यो चाहिँ तपाईँको चाहिँ filter material fine sand, coarse sand अनि ग्राभेल, एग्रिगेट, कोबल्सहरू राखेको चाहिँ त्यो चाहिँ स्याम्पल लियो, त्यसलाई चाहिँ तपाईँले पार्टिकल साइज डिस्ट्रिब्युसन एनालाइसिस गर्नुभयो भने पार्टिकल साइज डिस्ट्रिब्युसन एनालाइसिस तपाईँहरूलाई थाहा छ नै छ, सोइल मेकानिक्समा सिभ एनालाइसिस गरिसकेको छ। त्यसको चाहिँ तपाईँको चाहिँ के भन्छ particle size distribution curve plot गर्नुभयो भने 15% चाहिँ तपाईँको चाहिँ पार्टिकल साइज तपाईँको त्यसको साइजलाई हामी D15 भन्छ। त्यो D15 of the filter material. त्यस्तै बेस मेटेरियल भनेको यो ड्याम जुन ड्यामबाट चाहिँ हामी चाहिँ जुन मेटेरियलको ड्यामबाट बनाएका छौँ त्यो ड्यामको पनि मेटेरियलको स्याम्पल लिने र त्यसको पनि पार्टिकल साइज डिस्ट्रिब्युसन लिने र चाहिँ त्यसको पनि चाहिँ तपाईँको चाहिँ D85 भनेको 85% अफ the तपाईँको चाहिँ कुमुलेटिभ पार्टिकल साइज भएको चाहिँ त्यसको साइज कति हो त, त्यो चाहिँ साइज चाहिँ हामीले चाहिँ के गर्नु पर्यो त्यसको रेसियो निकाल्दाखेरि D15 of the filter material divide by D85 of the base material गर्दाखेरि त्यो रेसियो चाहिँ लेस देन इक्वल टु 4 हुनुपर्छ भन्छ भने त्यसको चाहिँ अर्को चाहिँ D15 of the filter material divide by D15 of the base material लिँदाखेरि त्यसको चाहिँ साइज चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि it should be greater than 5 हुनुपर्छ भनेर चाहिँ यो फिल्टर मेटेरियलहरू यहाँको चाहिँ ड्रेन गर्ने यहाँ चाहिँ जुन चाहिँ हामी फिल्टर मेटेरियलहरू राख्छौँ त्यो फिल्टर मेटेरियलहरूको चाहिँ यो क्यारेक्टरिस्टिक्स यो फुलफिल भएको हुनुपर्छ भनेर चाहिँ टेरागिजले दिएको छ, यो अनुसार चाहिँ गर्नुपर्छ भन्ने चाहिँ हामीले चाहिँ लेख्नुपर्ने हुन्छ। ओके, अर्को चाहिँ अब चाहिँ हाम्रो चाहिँ के भने स्ट्रक्चरल फेलर। अब हामीले चाहिँ दुईवटा कुरा गऱ्यौँ, एउटा चाहिँ तपाईँको चाहिँ हाइड्रोलिक फेलरको कुरा गऱ्यौँ, अर्को चाहिँ सिपिएच फेलरको कुरा गऱ्यौँ। अब हामी चाहिँ स्ट्रक्चरल फेलरको कुराहरू गर्दैछौँ। अब स्ट्रक्चरल फेलर भनेको के हो त भन्दाखेरि स्लोप स्टेबल नभएर चाहिँ तपाईँको चाहिँ फेल हुने, स्लोप चाहिँ स्टेबल यहाँ चाहिँ यहाँको चाहिँ स्लोपहरू चाहिँ फेल नहुने कारणले गर्दाखेरि के अरे स्टेबल नहुने कारणले गर्दाखेरि फेल हुन सक्ने चाहिँ के के हुन्छ त त्यो एम्ब्याङ्कमेन्ट नै फेल हुने, स्लाइड इन एम्ब्याङ्कमेन्टको कुराहरू गरेका छौँ। ओके, यो कुराहरू चाहिँ अब के के छ, यसलाई चाहिँ कसरी जोगाउने त भन्ने कुरा चाहिँ यहाँ हामीले चाहिँ लेख्न खोजेको हो, त्यो चिजहरू एकचोटि हेर्नु होला। स्लाइड इन एम्ब्याङ्कमेन्ट भनेको sudden drawdown of the water level in the upstream, wave action in the upstream face, steep slope in the downstream can cause the slide in the embankment भनेको हाम्रो चाहिँ यो स्ट्रक्चरल फेलर भनेको मेनली चाहिँ दुई तिन कारणले हुनसक्छ। एउटा चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि यो चाहिँ तपाईँको चाहिँ अपस्ट्रिम स्लोप चाहिँ ड्याम बनायौँ हामीले, अपस्ट्रिम स्लोप डाउनस्ट्रिम स्लोप राख्यौँ, कोर इम्पर्भियस कोर बनायौँ। अब यसमा चाहिँ के भन्दाखेरि सडन चाहिँ तपाईँको चाहिँ इनिसियल वाटर लेभल रिजर्भायर यहाँ छ भनौँ, अब चाहिँ के भन्दाखेरि एउटा रिजर्भायर छ जसको वाटर लेभल चाहिँ यहाँ सुरुमा चाहिँ यहाँ छ र within a short time sudden drawdown भन्छ, विदिन अ सर्ट टाइम चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि वाटर लेभल चाहिँ तल झऱ्यो भनेको तपाईँको ऱ्यापिडली झऱ्यो भनेको हाम्रो भनौँ न एक घन्टा, अब यहाँ वाटर लेभल चाहिँ तपाईँको चाहिँ एक घन्टामा चाहिँ तपाईँको 10 मिटर चाहिँ स्वाट्टै घट्यो भने के हुन्छ त यहाँ तपाईँको चाहिँ सोइलबाट बनाइरहेको भएर यहाँ पानी चाहिँ भित्रभित्र गइरहेको हुन्छ र चाहिँ एक घन्टामै स्वाट्टै यो तल झर्ने बित्तिकै पानी सबै चाहिँ तल गइरहेको हुन्छ। यो पानी चाहिँ तपाईँको चाहिँ यहाँ भित्र चाहिँ जुन सोइलमा भएको पानीले चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि सियर क्यापासिटी अथवा सियर रेजिस्टेन्स अफ the सोइललाई चाहिँ घटाउँछ र चाहिँ यो रिजर्भायर स्वाट्टै तल गयो भने चाहिँ अब यो फ्यास्स चाहिँ के हुन्छ भने ल्यान्डस्लाइड भएको जस्तो अहिले चाहिँ स्लाइड चाहिँ स्लोप चाहिँ यसरी चाहिँ फेलर हुन्छ। ओके, यो कारणले हुनसक्छ।
अर्को चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि वेभ एक्सन, वेभ एक्सनले गर्दाखेरि ठुल्ठुलो वेभ ल्यायो, वेभ एक्सनले पनि यो चाहिँ स्लाइड हुनसक्छ अपस्ट्रिम फेसमा। अर्को चाहिँ steep slope in the downstream can cause a slide in embankment. अर्को चाहिँ यो चाहिँ स्टिप स्लोप बनायो, रेनफल भयो, यो कारणले गर्दाखेरि पनि तपाईँको चाहिँ के हुन्छ भने डाउन हुनसक्छ, स्लाइड फेलर हुनसक्छ। ओके, अर्को फाउन्डेसन स्लाइड। अर्को चाहिँ तपाईँको चाहिँ के भने फाउन्डेसन स्लाइड भनेको स्लाइड, यो चाहिँ एम्ब्याङ्कमेन्ट चाहिँ अपस्ट्रिम एम्ब्याङ्कमेन्ट डाउनस्ट्रिम एम्ब्याङ्कमेन्टमा यहाँ विक फाउन्डेसन भयो, यहाँ अपस्ट्रिममा चाहिँ विक फाउन्डेसन भयो भने अपस्ट्रिम फेलर हुनसक्छ, स्लोप फेलर हुनसक्छ। डाउनस्ट्रिममा चाहिँ तपाईँको चाहिँ यहाँ तल चाहिँ भने तलपट्टि चाहिँ अब विक फाउन्डेसन भयो, तपाईँको चाहिँ बियरिङ स्ट्रेस पुगेन अथवा चाहिँ बियरिङ स्ट्रेस चाहिँ तपाईँको चाहिँ यो चाहिँ यसको चाहिँ बियरिङ स्ट्रेन्थभन्दा चाहिँ बढी आयो भनेपछि के हुन्छ त अब यहाँ तल चाहिँ भाँसिने हुन्छ। यस्तो भाँसिएर कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि स्लोप फेलरहरू हुनसक्छ। त्यस्तो चाहिँ चिजहरू चाहिँ बाट पनि तपाईँको चाहिँ के भन्दाखेरि स्ट्रक्चरल फेलर भन्छ, त्यसलाई चाहिँ हामी स्ट्रक्चरल फेलरमा राखेका छौँ, त्यसरी हुन्छ भन्ने खालको कुराहरू चाहिँ यहाँ राखेको त्यो हो। ओके, अब त्यसलाई चाहिँ के भने the riprap should be placed over. अब यसमा चाहिँ हामीले चाहिँ के गर्नु पर्छ त भन्दाखेरि चाहिँ यो foundation slide due to the weak foundation like a fine silt, clay or similar soft features, rocks, shells, etc. Slide may occur in the embankment due to foundation failure. Grouting treatment shall be provided as per the condition of the foundation. फाउन्डेसनमा चाहिँ यहाँ अब विक भयो, धेरै चाहिँ यसमा चाहिँ कमजोर भयो भने चाहिँ हामीले बिफोर the construction टाइममै टेस्टिङ गरेर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ ग्राउटिङ गरेर सिमेन्ट स्यान्ड ग्राउटिङ अथवा चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ क्ले ग्राउटिङ गरेर चाहिँ हामीले चाहिँ फाउन्डेसन ट्रिटमेन्ट गरेर बनाउनुपर्छ भन्ने कुरा। ओके, अब हामीले चाहिँ यो चाहिँ सडन तपाईँको चाहिँ के भने ड्र डाउनले गर्दाखेरि रिजर्भायरमा चाहिँ तपाईँको चाहिँ यो एम्ब्याङ्कमेन्ट फेलर हुने चाहिँ त्यसलाई कन्ट्रोल गर्ने कसरी, अथवा चाहिँ तपाईँको चाहिँ डाउनस्ट्रिम स्लाइडहरू चाहिँ एम्ब्याङ्कमेन्टहरू चाहिँ फेलर हुने कन्ट्रोल गर्ने कसरी त भन्दाखेरि चाहिँ यसमा चाहिँ the riprap should be placed over a gravel filter of about 0.3 meter thickness. The filter prevents the washing of the fine materials from the dam into the riprap. भनेको यो के त भन्दाखेरि अब हामीले चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ यो फेलरबाट बचाउनको लागि यो चाहिँ तपाईँको चाहिँ ड्यामको चाहिँ जुन चाहिँ स्लाइड फेलर अथवा एम्ब्याङ्कमेन्टको जुन चाहिँ स्लोप फेलरबाट बचाउनको लागि हामीले के गर्न सकिन्छ त भन्दाखेरि we can provide the riprap, stone riprap गर्ने। स्टोन रिप्र्याप भन्ने थाहा नै छ तपाईँले चाहिँ ढुङ्गाहरू चाहिँ छाप्ने, एक अर्कोमा चाहिँ इन्टरलकिङ हुने गरेर ढुङ्गाहरू छाप्ने र त्यो ढुङ्गाहरू छाप्दाखेरि चाहिँ के हुनुपर्छ त भन्दाखेरि एउटा चाहिँ तपाईँको चाहिँ थिन तपाईँको चाहिँ ग्रेन यो ग्राभेल फिल्टर भन्छ। यो चाहिँ तपाईँको चाहिँ अब भनौँ न यो चाहिँ हाम्रो ड्याम यहाँ तल छ, ड्यामको चाहिँ मेटेरियलभन्दा अगाडि माथि चाहिँ तपाईँको चाहिँ के भने थिन फिल्टर मेटेरियल राख्नुपर्छ जसको थिकनेस 0.3 मिटर भनेको तपाईँको चाहिँ त्यहाँ चाहिँ स्यान्डहरू फाइन स्यान्ड कोर्स स्यान्डहरू राखेर चाहिँ तपाईँले चाहिँ त्यहाँ चाहिँ 0.3 मिटर थिकनेसको चाहिँ त्यो राख्नुपर्छ। त्यसको माथि मात्र चाहिँ तपाईँको चाहिँ के भने स्टोन रिप्र्यापहरू गर्ने। कारण किन त भन्दाखेरि यहाँ माथि पानी आएछ, पानी चाहिँ स्वाट्टै भित्र जाने र चाहिँ तपाईँको चाहिँ यो भित्र चाहिँ सोइलसम्म गइरहेको हुन्छ, भित्रसम्म गइरहेको हुन्छ, पानी स्वाट्टै घट्यो, ऱ्यापिडली ड्र डाउन भयो भने चाहिँ त्यो पानी भित्र गएको पानी चाहिँ बाहिर निस्किने बेलामा चाहिँ यो चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि यसले चाहिँ के नल्याओस् त भन्दाखेरि त्यो सोइल जुन चाहिँ हाम्रो चाहिँ ड्याम बनाउने हो त्यो ड्याम बढी बाहिर ल्याएको त्यो सोइललाई पनि त्यसले चाहिँ बगाएर नल्याओस्, त्यही कुरा लेखेको। The filter prevents the washing of the fine materials from the dam body into the riprap. यो चाहिँ तपाईँको चाहिँ रिप्र्यापमा चाहिँ बाहिर नल्याओस् भन्नको लागि यसरी गर्न सकिन्छ। ओके, अब स्टोन रिप्र्याप चाहिँ यसरी राख्ने विभिन्न तरिकाले हामीले राख्न सकिन्छ। बिचमा चाहिँ सानो सानो चाहिँ तपाईँको चाहिँ यस्तो चाहिँ पोल जस्तो बनाएर पनि हामीले राख्न सकिन्छ। यो कुराहरू भन्यौँ। Upstream slope against the erosive action of the wave is protected by stone pitching, stone riprap, concrete slab or the concrete blocks, bituminous paving. भनेको हामीले चाहिँ यो चाहिँ अपस्ट्रिमको चाहिँ स्लोप चाहिँ हामीले प्रोटेक्सन गर्न चाहिँ के भने स्टोन रिप्र्याप गर्न सकिन्छ अथवा चाहिँ हामीले चाहिँ कङ्क्रिटको राख्न सकिन्छ भनेको कङ्क्रिटको चाहिँ राखेर चाहिँ कङ्क्रिट स्ल्याब राखेर गर्न सकिन्छ अथवा चाहिँ ब्लकहरू बिटुमिनस पेभिङ भन्छ। तपाईँले चाहिँ बिटुमिनसको चाहिँ लेयर हामीले चाहिँ घरको छानाहरूमा पनि राख्छौँ कहिलेकाहीँ, त्यो चाहिँ जुटको बोरामा चाहिँ तपाईँको चाहिँ के भने बिटुमिन राखेर त्यो बिटुमिन राखेर चाहिँ इम्पर्भियसनेस आउँछ, त्यसरी राखेर पनि हामीले चाहिँ राख्न सकिन्छ। A thumb rule for the thickness of the riprap. यहाँको चाहिँ स्टोनको थिकनेस रिप्र्याप राख्ने बेला चाहिँ कति राख्ने त भन्दाखेरि 1.5 times the average rock size. यसको थिकनेस कति राख्ने भन्दाखेरि यसको चाहिँ रक चाहिँ त्यहाँ चाहिँ युज गर्ने रक कति हो, त्यसको चाहिँ रक चाहिँ जनरली चाहिँ 25 to 20 to 35 सेन्टिमिटरको रक साइजबाट हामी स्टोन रिप्र्याप गर्छौँ भने थिकनेस चाहिँ हाम्रो चाहिँ 1.5 टाइम्स त्यसको चाहिँ 20 to 35 सेन्टिमिटरको राख्छौँ। If SW of the wind wave is 1.75 meter or more RCC slabs. अब यहाँ चाहिँ हामीले चाहिँ विन्ड वेभ हामीले चाहिँ जुन क्यालकुलेसन गरेका छौँ, अस्ति हामीले क्यालकुलेसन गरेका छौँ, त्यो wind wave SW wave pressure फोर्समा calculation गरेको जुन फर्मुलाबाट त्यो एसडब्लु चाहिँ क्यालकुलेसन गर्दाखेरि if SW is greater than 1.75 meter भयो भने त्यस्तो अवस्था भयो भने चाहिँ यस्तो चाहिँ स्टोन रिप्र्यापले हुँदैन। त्यस्तो अवस्थामा चाहिँ हामी चाहिँ के भने आरसिसी स्ल्याब्सहरू राख्छौँ, जसको आरसिसी स्ल्याबको स्ल्याब चाहिँ तपाईँको चाहिँ के भने 10 meter by 10 meter of thickness चाहिँ 0.2 देखि 0.5 मिटरको चाहिँ थिकनेस राखेर चाहिँ त्यस्तो चाहिँ हामी बनाउँछौँ भन्ने खालको कुराहरू हो।
The downstream slope by providing a horizontal berms at the 15 meter interval, grass plantation after the construction, stone riprap prevention up to the maximum tail water level is provided. अब डाउनस्ट्रिममा के गर्ने त भन्दाखेरि डाउनस्ट्रिममा चाहिँ हामी दुई तिनवटा कामहरू गर्छ। एउटा चाहिँ हामी चाहिँ बम राख्ने, बम चाहिँ हरेक चाहिँ तपाईँको चाहिँ 15 मिटरको इन्टरभलमा अथवा 10 to 15 मिटरको इन्टरभलमा बम्स राख्ने एउटा त्यो भयो। अर्को ग्रास प्लान्टेसन गर्ने, यहाँ चाहिँ त्यो भने चाहिँ इरोजनहरू कम हुन्छ अनि चाहिँ गली इरोजन हुँदैन, स्टेबल चाहिँ त्यसरी बनाउन सकिन्छ। अर्को चाहिँ तपाईँको चाहिँ यहाँ तल चाहिँ टेल वाटरको चाहिँ यहाँ तल चाहिँ कतिसम्म चाहिँ टेल वाटर आउन सक्छ, त्यो टेल वाटर आउने ठाउँसम्म चाहिँ हामीले चाहिँ के भने स्टोनको चाहिँ तपाईँको चाहिँ वाल बनाइदिने अथवा चाहिँ स्टोनको चाहिँ रिप्र्याप गरिदिने। त्यो भयो भने चाहिँ तपाईँको के हुँदैन त भन्दाखेरि यो चाहिँ तपाईँको डाउन स्ट्रिम स्लोप पनि चाहिँ त्यसको चाहिँ ड्यामको चाहिँ स्टेबल हुन्छ। त्यसरी चाहिँ हामी बचाउन सकिन्छ भन्ने कुरा चाहिँ गर्न खोजेको। ल अब अर्को चाहिँ के भने फल्टी कन्स्ट्रक्सन, त्यो चाहिँ स्ट्रक्चरल फेलर हुने चाहिँ अर्को चाहिँ फल्टी कन्स्ट्रक्सनले गर्दाखेरि हुनसक्छ। भनेको मतलब चाहिँ तपाईँको चाहिँ राम्रोसँग चाहिँ के त भन्दाखेरि त्यो चाहिँ कन्स्ट्रक्सन गर्ने बेला चाहिँ तपाईँको म्याक्सिमम् ड्राई डेन्सिटी एचिभ गर्नुपर्ने अथवा चाहिँ तपाईँको चाहिँ अप्टिमम मोइस्चर कन्टेन्टमा चाहिँ कम्प्याक्ट गर्नुपर्ने, त्यो कम्प्याक्ट नभएको कारणले हुनसक्छ। अर्को चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ excessive settlement of the foundation in the and the dam body may occur भनेको अर्को चाहिँ तपाईँको चाहिँ पोर वाटर प्रेसर कन्सोलिडेसन चाहिँ राम्रोसँग भएन भने त्यो हुनसक्छ। अर्को चाहिँ के भने एनिमल बुरोजहरू, तपाईँको चाहिँ एनिमल बुरोज भनेको तपाईँको चाहिँ के भन्दाखेरि त्यहाँ चाहिँ अब चाहिँ धेरै राम्रोसँग तपाईँले मेन्टेनेन्स गर्नु भएन, यहाँ भयो भने चाहिँ यो ठाउँमा चाहिँ अब सर्पहरू भित्र पस्न सक्ने, न्याउरी मुसाहरू जाने, यो पालहरू पार्दै पार्दै तपाईँको चाहिँ बुरोजहरू फर्मेसन गर्दाखेरि पनि तपाईँको चाहिँ के हुनसक्छ त भन्दाखेरि फेलर हुनसक्छ। त्यो पाटो हेर्नु पऱ्यो। अर्को चाहिँ राम्रोसँग हेर्नुपर्ने अर्को चाहिँ के भने leaching out of the water soluble salt भनेको तपाईँले चाहिँ सोइल चाहिँ लिँदाखेरि त्यो सोइलमा चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि वाटरसँग सोलुबल हुने साल्टहरू धेरै भएको कम्पाउन्ड अथवा कुनै कुनै सोइल यस्तो खालको सोइलहरू छ जसमा चाहिँ त्यहाँ चाहिँ साल्ट धेरै छ अनि त्यो पानीमा चाहिँ घुलाउँदाखेरि चाहिँ त्यो साल्टहरू सबै घुलेर चाहिँ पानीहरू चाहिँ बाहिर निस्किने, पानी सँगसँगै बाहिर जाने त्यस्तो खालको हुन्छ अथवा घुलनशील माटो भन्छ। त्यस्तो खालको माटो राखेर चाहिँ तपाईँले गर्नुभयो, ड्याम डिजाइन गर्नुभयो भने के हुन्छ त यो ड्याममा चाहिँ यसरी चाहिँ यहाँ पानी चाहिँ सिपेज भएर अलिअलि भित्र गइरहेको हुन्छ, त्यो सिपेज भएर गएको पानी सँगसँगै त्यो सोलुबल साल्टहरू चाहिँ तपाईँको चाहिँ बाहिर निस्किन्छ र जसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि त्यो ड्याम चाहिँ इटसेल्फ अब चाहिँ विक हुन थाल्छ, तपाईँको कम्प्याक्सन राम्रो हुँदैन, त्यसरी चाहिँ त्यहाँ चाहिँ बिग्रिन सक्छ। त्यो चाहिँ पार्ट चाहिँ हामीले चाहिँ राम्रोसँग चाहिँ डिजाइनमा हेर्नुपर्छ भन्ने कुरा। अर्को चाहिँ स्ट्रक्चर फेलर चाहिँ के कारणले हुनसक्छ भने अर्थक्वेकले गर्दा हुनसक्छ। अर्थक्वेकले चाहिँ कसरी हुन्छ त, अर्थक्वेकमा के के कारणले हुनसक्छ भन्ने कुरा चाहिँ यहाँ लेखिदिएको छु। तपाईँको चाहिँ cracks may develop in the core wall causing a leakage and a piping failure भनेको यो ठाउँमा चाहिँ अब कोर हामीले बनाएका छौँ, यस ठाउँमा चाहिँ तपाईँको अर्थक्वेक आइदियो भने यहाँ क्र्याक हुन्छ, क्र्याक भएपछि अब चाहिँ लिकेजहरू हुने र सिपेज फ्लोहरू धेरै हुन थाल्ने, पाइपिङ फेलर हुनसक्छ। अर्को slope wave may set up due to the shaking of the reservoir bottom and the dam may fail due to overtopping भनेको यहाँ चाहिँ अब चाहिँ ग्राउन्ड अर्थक्वेक आयो, त्यही बेला चाहिँ तपाईँको चाहिँ के हुन्छ भने यहाँ चाहिँ वेभ पनि आउँछ, त्यो वेभ चाहिँ गर्दाखेरि चाहिँ त्यसले चाहिँ ओभरटप हुनसक्छ, ड्याम ओभरटपिङ भयो भने त्यहाँबाट चाहिँ ब्रिचिङ हुनसक्छ। अर्को settlement of dam which may reduce the free board causing the failure by the overtopping भनेको अर्को चाहिँ तपाईँको चाहिँ ड्याम अर्थक्वेक आइदियो, अर्थक्वेक आयो पहिला चाहिँ यो लेभलमा थियो, अर्थक्वेक आयो भने यहाँ अनइक्वल सेटलमेन्ट भइदियो, जहाँ चाहिँ ड्याम छ त्यो ठाउँमा चाहिँ तलको चाहिँ तपाईँको चाहिँ भाँचिदियो भने अब यहाँ चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ फ्री बोर्ड पुगेन, फ्री बोर्ड नपुगेपछि चाहिँ यहाँबाट पानी जान्छ र ओभरटपिङले गर्दाखेरि तपाईँको फेलर हुनसक्छ। अर्को चाहिँ sliding of the natural hills vicinity to the dam causing a damage to the dam and its appurtenances structures. अर्को चाहिँ के त भन्दाखेरि अर्थक्वेक आइदियो र हाम्रो चाहिँ रिभर भ्याली छ, यो ड्यामको माथिबाट चाहिँ त्यो दुवैतिर रिभर भ्यालीको चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि चाहिँ साइड स्लोपहरू छ नि त, रिभरको चाहिँ तपाईँको चाहिँ ब्याङ्कहरूमा चाहिँ स्लाइडहरू ल्याइदियो, ठुल्ठुलो स्लाइडहरू ल्यान्डस्लाइड आएर आइदियो, त्यो भने चाहिँ त्यो मास चाहिँ यहाँ रिजर्भयरमा खस्ने बेला त्यसलाई चाहिँ वेभ क्रिएट गरिदिन्छ, त्यो वेभ चाहिँ यति ठुलो हुनसक्छ कि तपाईँको चाहिँ यहाँ चाहिँ ओभरटप हुनसक्छ, बिगार्न सक्छ। अथवा चाहिँ ड्यामको चाहिँ बढी ड्यामकै इटसेल्फ तपाईँको चाहिँ दायाँ बायाँ चाहिँ तपाईँको चाहिँ ठुल्ठुलो ल्यान्डस्लाइडहरू आएर चाहिँ ड्यामको चाहिँ एपर्टेन्सेस भन्छ, अरू स्ट्रक्चरहरू स्पिलवेहरू यताउता हुन्छ, तिनीहरूलाई पनि बिगार्न सक्छ, त्यसले गर्दाखेरि पनि तपाईँको चाहिँ ड्याम फेलर हुन्छ। अर्को geological fault movement in the dam site reducing a reservoir capacity and the causing overtopping. अर्को चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ geologically weak zone MVT MCT area भएको ठाउँमा छ भने तपाईँको चाहिँ अर्थक्वेक आइदिँदाखेरि चाहिँ तपाईँको के भन्दाखेरि सर्टेन पार्ट अग्लो हुने, सर्टेन पार्ट तपाईँको चाहिँ डब्ने, त्यस्तो भयो भने अग्लो भयो भने चाहिँ यहाँ रिजर्भयरको क्यापासिटी चाहिँ घट्छ र चाहिँ तपाईँको चाहिँ सेडिमेन्टहरू डिपोजिट हुने अनि ओभरटपिङ हुने पनि हुनसक्छ भन्ने कुरा। The sand in the foundation of the dam may reach in the quick sand condition. Quick sand condition भनेको तपाईँको चाहिँ तपाईँले पढ्नुभयो होला यता चाहिँ इन्जिनियरिङ मेटेरियल्समा क्विक अथवा सोइल मेकानिक्समा पनि भनिसक्नु होला। यहाँ चाहिँ अब तपाईँको के भन्दाखेरि फाउन्डेसनमा चाहिँ स्यान्डहरू छ, यो हाई प्रेसरमा चाहिँ वाटर रिभर यो के भनेको पानीको चाहिँ वाटर प्रेसर छ, अनि त्यही टाइममा चाहिँ तपाईँको चाहिँ के भने वाटर प्रेसर चाहिँ तपाईँको चाहिँ यहाँ स्यान्ड छ, फुल स्याचुरेटेड कन्डिसनमा छ, हाई प्रेसरमा छ र त्यही टाइममा चाहिँ यो तपाईँको चाहिँ ग्राउन्ड सेकिङ गरिदियो, अर्थक्वेकले गर्दा ग्राउन्ड सेकिङ गरिदियो भने त्यो चाहिँ स्यान्ड चाहिँ it may acts as a liquefy condition भनेको स्यान्ड आफै चाहिँ लिक्विड जस्तो फिल गर्छ र चाहिँ त्यसपछि चाहिँ त्यसलाई चाहिँ क्विक स्यान्ड कन्डिसनमा चाहिँ त्यसले बेरिङ स्ट्रेन्थ चाहिँ एकदम लुज गर्छ। त्यसपछि तपाईँको चाहिँ सबै चिज चाहिँ भाँसिने अथवा चाहिँ तल चाहिँ त्यो भित्रभित्र भित्रभित्र छिर्ने चाहिँ हुनसक्छ। त्यसले चाहिँ तपाईँको चाहिँ ड्यामको चाहिँ बडीलाई चाहिँ असर पार्न सक्छ, ड्याम फेलर हुनसक्छ भन्ने कुरा चाहिँ यहाँ गर्न खोजेको। Failure of slope pitching may occur, त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ के भने स्लोप चाहिँ त्यो फेल हुने अथवा चाहिँ ड्यामको चाहिँ होल बडी चाहिँ अब्स्ट्रक्सन पार्ने हुनसक्छ भन्ने कुरा गरेँ। आजलाई चाहिँ मैले चाहिँ यति टाइम चाहिँ 9 बज्यो। मैले तपाईँहरूलाई चाहिँ न्युमेरिकल के अरे न्युमेरिकल चाहिँ अब एउटा चाहिँ सिपेज फ्लो कसरी क्यालकुलेसन गर्ने र चाहिँ तपाईँको चाहिँ त्यो फ्रेटिक लाइन कसरी क्यालकुलेसन गर्ने भन्ने कुरा चाहिँ अब नेक्स्ट क्लासमा चाहिँ यो सिद्ध्याउँछु। त्यसपछि चाहिँ अनि हामीले चाहिँ यो च्याप्टर 4 सिद्ध्याएर चाहिँ च्याप्टर 5 तिर लाग्छौँ। अहिलेलाई चाहिँ मैले चाहिँ यति गरेँ। आजलाई चाहिँ मैले चाहिँ 9 बजिसक्यो, टाइम चाहिँ सकिसक्यो। केही छ भने भन्नु होला र चाहिँ कसैको हाजिर छुट्या छ भने चाहिँ हाजिर भन्नुहोस्। ल हाजिर कसैको छुट्या छ?
Roll number 49.
कति?
49.
77 sir.
ल 49 भयो।
Sir 92.
अर्को
77.
77, ल 77 पनि भयो।
Sir 80.
Sir 92.
92, ल 92 पनि भयो।
Sir 70 70 70।
80 sir.
70 70,
हजुर।
ल 70,
सर 81, 81 पनि है सर।
Sir 80 पनि है।
ल 81 पनि भयो, ल 80 पनि भयो, ल ल ल भयो 80 81 भयो।
81, 81।
अनि अरू?
84, 84, 84.
84 भयो। 85, 85 छ? छैन है। ल अर्को, अरू कोही?
Sir, 94.
24, 94 कि 24?
94.
94 छ, भइसक्यो। ल ल अरू, अरू छैन? ल 99 छ?
85, 85 छ रे सर।
ल 85 पनि भयो। ल ल 85 पनि भयो। अरू?
Sir 88 absent.
हाँ
88 absent sir.
88 के को 88?
सर म सर।
88 भइसक्यो। ल अनि अरू? ल अरू छैन भने चाहिँ भइहाल्यो। आजलाई चाहिँ यति क्लास गरेँ मैले।
70 भयो होइन सर?
भइसक्यो। ल घरमा पढ्नुहोस् है, घरमा पढ्नुहोस्, तपाईँहरू चाहिँ नपढेको हुँदैन।